Manolaya the podcast is brought to you by Helping Hands Health Education, a non-profit organization. If you want to know more about this organization or donate, मैले एपिसोडको तल डिस्क्रिप्सनमा लेखिदिएको छु। You can reach out to the team of Helping Hands Health Education. And please enjoy this episode. त्यो मलाई चाहिँ त्यही अघि अफ इयर नै कुरा भएको थियो नि, त्यही कन्टिन्यू गर्दा चाहिँ त्यो सिम्बल नम्बर चाहिँ त्यो थप पेपरमा मैले लेखेँ कि लेखिनँ भने त्यो एङ्जाइटी नै हुन्थ्यो कि मलाई। तपाईँलाई अब त्यो फर्स्ट पेपरमा त लेख्नुभयो, फेरि त्यो अगाडिको इन्भिजिलेटर उसले पनि भनिरहेको हुन्थ्यो होइन, make sure write your symbol number यताउता भनेर थप पेपरमा त भन्दैन नि त कसैले। त्यस पछाडि त्यो यतिचोटि चेक गर्ने मैले होइन, थप पेपर एकचोटि छुटेको भएर भने सेम थिङ पडकास्ट रेकर्ड गर्दाखेरि मेरो अडियो आएको छ कि छैन भनेर म 10 चोटि चेक गर्छु कि।
के अरे म एक्जाम्पल छ नि, त्यस एक्जाम्पल अब रियल लाइफ एक्जाम्पल, अब त्यो छुटेकै मेरो आफ्नै छुटेकै जस्तो लाग्छ मलाई होइन।
ए अँ, भएको छ तपाईँको त्यो?
एक्ज्याक्टली त्यही भएको नि। अब मैले एउटा एक्जाम दिएको, दिँदाखेरि चाहिँ 20मा इन्टरनल एक्जाममा चाहिँ 20मा 18 अनि 80मा चाहिँ 19 आएछ क्या।
हजुर।
अनि 80मा 19 आएपछि अनि म रिटोटलिङ गर्नु पऱ्यो भने गएको होइन। अब त्यो उनी टिचरले नि के भन्नुभयो भने त्यो समथिङ त्यो पेपरमै के भयो होला भन्ने भयो नि त।
अँ
पछि त्यहाँ गएपछि होइन उहाँहरूले सजिलै ए यस्तै हुन्छ यहाँ, यो चाहिँ तपाईँ रिइक्जाम दिनुहोस् भनेर भन्नुभयो कि उहाँहरूले।
अँ हजुर।
रिइक्जाम दिनलाई चाहिँ अनि फेरि फर्मसम भन्नु पऱ्यो होइन, त्यस्तै गरेर
फेरि त्यो रिटोटल गर्न तपाईँले छुट्टै एउटा फर्म भर्नुपर्ने अनि त्यो गएर बुझाउनु पर्ने कि सिस्टम हुन्छ है त्यो रिटोटल गरौँ भनेर पनि?
हो त्यसको प्रोसेस गाह्रो। त्योभन्दा बरु सबैभन्दा सजिलो चाहिँ एक्जाम दिनु। पछि फेरि अब त्यो 19को पहिलोचोटि आएको 19 पछि चाहिँ 70को हाराहारीमा आएको थिएँ क्या त्यो।
अँ
अनि I was not that bad at that हुन्छ नि त्यो सब्जेक्टमा चाहिँ भन्ने खालको।
अँ। सो आफूलाई एज ए स्टुडेन्ट रेट गर्दाखेरि like you rate yourself 1 through 10, like what kind of student you were like स्कुलमा?
स्कुल भनेर हाम्रो नेपालकै स्कुलिङको कुरा गऱ्यो भने चाहिँ म मिड रेन्जको स्टुडेन्ट हो।
नेपालकै स्कुलिङमा
1 through 10मा चाहिँ let's put 7 7।
7, okay.
म
Anything above than 5 त एकदम ब्रिलियन्ट स्टुडेन्ट हो।
ब्रिलियन्ट होइन, नेपालमा त मान्दैन फेरि, नेपालमा त एनिथिङ अब 8 or 9 मान्नुपर्छ होला होइन।
अँ,
यहाँ चाहिँ बरु ओके, यहाँ चाहिँ क्लोज टु
यहाँ चाहिँ क्लोज टु पर्फेक्सन जस्तै भयो।
त्यही त। यहाँ चाहिँ यस्तो भएको हो, नेपालमा आफ्नो सुरुमा मेरो स्कुलिङ करियर पनि डिफ्रेन्ट डिफ्रेन्ट फेजमा गएको थिएँ कि। म पहिला सानोमा काठमाडौँमा चाहिँ एलकेजी युकेजी के के 1सम्म पढेर अनि फेरि गाउँमा गएर पढेँ। अनि त्यो बिचमा समथिङ के भयो, अब हुन्छ नि आफ्नो एजुकेसनल के भयो जस्तो लाग्छ मलाई। अनि राम्रो भएन, 2 3 2 3 5मा चाहिँ राम्रो भएन। अनि म फेरि ब्याक टु काठमाडौँ आएँ। अनि त्यहाँ पनि फेरि कटअफ भएन। अनि एकैचोटि राम्रो हुन थालेको चाहिँ फनी थिङ चाहिँ प्रेसर हुँदैन। अब हामीलाई हुन्छ नि अफ the record हामीले कुराहरू प्रेसरले कतिको डिफ्रेन्ट गर्छ भनेको।
हो हो।
अनि कलेज लेभलमा के हो भने मेरो त्यो बेलाको गर्लफ्रेन्ड भनौँ होइन, गर्लफ्रेन्डले चाहिँ
ल शिवालीजीले पनि सुन्नुहुन्छ है, यो भाउजूले पनि सुन्नुहुन्छ है, थाहा छ यो स्टोरी?
सुन्नुहुन्छ उहाँले सुन्नुहुन्छ अब ए थाहा छ मलाई।
थाहा छ, ओके।
त्यसपछि म barely I'm very mid range उसमा चाहिँ एसएलसीमा चाहिँ राम्रो राम्रो पर्सेन्ट फर्स्ट डिभिजनहरू पास गरेको। अनि कलेज जाने बेला त एउटा प्रेसर भयो। अनि she is very good त होइन, उसको चाहिँ आफ्नो स्टोरी चाहिँ एकदम राम्रो उसको, उहाँको श्यामलाजीको भनौँ। अनि त्यसपछि उहाँले चाहिँ राम्रो गर्नुहुन्थ्यो।
हजुर
अनि त्यसपछि हामी स्कुलदेखिकै साथी।
हजुर।
अनि त्यसपछि मैले चिन्दा त उसलाई पढ्ने मान्छे भनेर चिनेको हो नि त होइन, किन पढाएको हामी डिफ्रेन्ट स्कुल भए पनि हामीले पढ्ने मान्छे भनेर चिनेको।
अँ, एकदम पढाकु।
अनि उसले उसको राम्रो पर्सेन्टेज आउँथ्यो। अनि कलेज गएपछि मलाई प्रेसर के हो भने अब पढ्ने मान्छेको बोयफ्रेन्ड होइन, पढ्ने मान्छेको बोयफ्रेन्ड त पढ्नु पऱ्यो होइन, नभए त फेरि बिहे नहोला भन्ने डर भयो होइन।
अँ, पढ्नु पर्यो। मिलेन लेभल तेरो बाउको भने जस्तो हो, यहाँ त लिभेन लेभल तेरो बोयफ्रेन्डको भयो नि त, त्यहाँ प्रेसर आउँछ।
भने जस्तो आउला भला उसलाई पनि प्रेसर होला फेरि होइन, उसलाई पनि। अनि त्यसपछि इन्ट्रान्स एक्जाम दिएको इन्जिनियरिङको त्यो गर्दा होइन, अनि इन्ट्रान्समा I think अब मैले स्कलरसिप पाएको गर्दाखेरि होइन।
ए ओके।
अनि पछि फर्स्ट सेमेस्टर त्यति राम्रो भएन, सेकेन्ड सेमेस्टरमा चाहिँ प्रेसर पऱ्यो। त्यहाँ पनि टिचरले नै अलिकति गर्ने। अनि खास मैले सेकेन्ड सेमेस्टरदेखि सिक्स सेमेस्टर छवटा सेमेस्टर थियो हाम्रो त्यो आइई गर्दाखेरि चाहिँ। अनि मैले I was the topper.
हजुर।
म निक्लिँदाखेरि चाहिँ म चाहिँ त्यहाँको म भने नि मिड रेन्ज कलेजमा स्कुलमा होइन, त कलेज आइपुग्दाखेरि मैले चाहिँ एट the end of भने मैले जसले फिनिस गरेँ नि इन्जिनियरिङको आइईको चाहिँ, त्यहाँ चाहिँ मैले चाहिँ राम्रै फिनिस गरेको भनेको I was the topper होइन।
ए ओके। स्कुलमा।
त्यहाँ मेडल सेडल दिन्थेन कि त्यो उसकोमा।
सिन्स we're talking about अब एजुकेसनबाटै सुरु गऱ्यो हामीले होइन, अहिले त अब मोडर्न फिलोसफी भनौँ कि त्यो अप्रोचहरू फरक फरक आइरहेछ होइन। जस्तो तपाईँले वर्ल्डको बिलिनियर्सहरूको कुरा गर्नुभयो भने ज्याक माले चाहिँ के भन्छ भने उसको एउटा भनाइ, I think it's a famous quote होइन, जहाँ चाहिँ मेरो बच्चाहरू चाहिँ एकदमै एभरेज स्टुडेन्ट होस् होइन, I don't care like एकदमै खतरा जिपिए ल्याउने, एकदमै खतरा पढ्न जान्ने भन्ने म केयर गर्दिनँ। ऊ एभरेज स्टुडेन्ट भयो भने उसलाई प्रेसर बिल्ड हुँदैन अनि he or C like उनीहरूसँग चाहिँ त्यो एक्स्ट्रा स्किल सेट लर्न गर्ने चाहिँ त्यो टाइम पाउँछ भन्ने त्यो थ्योरीबाट he talks about that होइन। अनि आफू पनि एकचोटि भनेको छ कि उसले, I'm not the smartest of the person around होइन, तर I have capacity होइन to choose the smartest of the people to work for me भनेर उसले एकदमै बोल्ड स्टेटमेन्ट हो होइन।
हो,
त्यसले अब कति कतिलाई ए पढेर के हुन्छ र नेपालतिर भनिन्छ नि, हात्ती ठुलो भयो र पढेर, कमिला सानो भयो पढेर भने जस्तो त्यो एउटा नेगेटिभ कनोटिक्सतिर पनि जान सक्छ। तर उसले एक्चुअल भन्न खोजेको कुरा त्यो डिपली अन्डरस्ट्यान्ड गर्यो भने त्यहाँ धेरै लेयर छ नि त्यो कुरामा होइन।
एक्ज्याक्टली। त्यसमा के हुन्छ भने नि, जुन एजुकेसन चाहिँ तपाईँलाई एक्सपोज गराउनु मात्रै हो नि त होइन, तपाईँलाई चाहिँ नलेज दिने र अनि त्यो फिल्डमा एक्सपोज कति गऱ्यो भने प्रेसर कतिको लिन्छ भन्ने होइन।
राइट,
हाम्रो चाहिँ हामी तपाईँ म दुवैजना हामी चाहिँ नेपाली ब्रिटिस सिस्टमबाट पढेर आएको होइन, ब्रिटिस सिस्टम नेपालमा इन्डियामा गएको हो।
एकदमै।
अनि त्यो के भयो भने त्यसमा चाहिँ हामीलाई चाहिँ यो लेभलमा प्यारेन्ट्सहरूबाट त अथवा चाहिँ घर परिवारबाट एउटा काइन्ड अफ एक्सपेक्टेसन बिल्डअप पहिल्यै हुन्छ नि त। अनि त्यसले गर्दा त्यो प्रेसर एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ त्यो
त्यो जिरो नै इन्भल्भमेन्ट भइदिन्छ है।
एक्ज्याक्टली। मेरो पनि त्यो पोइन्टमा चाहिँ कहिले काहीँ मलाई के लाग्छ भने खोज्छु क्या मैले, पढ्नु त पढ्यो, एभरेज स्टुडेन्ट भयो होइन, अनि म चाहिँ त्यो सायद तपाईँलाई पनि लाग्ला, मलाई पनि के लाग्छ भने म बेस्ट चाहिँ केमा थिएँ त म होइन, म त्यो गुड एकदम एक्सलेन्ट हुन्छ नि, कसैलाई चाहिँ अब गिटार मात्रै बजाउनु मन लाग्ने हुन्छ होइन, कसैलाई गाउनै मन लाग्ने हुन्छ, कसैलाई आर्टमा गर्न आउनुहुन्छ, कसैलाई सकर, अब तपाईँको देखेँ मेसीको देखेँ, मेसी फ्यान देखेँ होइन, सकर।
अँ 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 कसैलाई अब स्पोर्ट्सतिर। अँ अँ हजुर।
अब मैले सोध्छु होइन, न म सकरमा, मैले मेरो वाइफलाई पनि सोध्छु कहिले काहीँ, what you think होइन, मैले चाहिँ तिमीले मसँग के देखेर चाहिँ बिहे गरेको थियो भनेर भन्छु कि। अनि त्यसपछि अब स्कुलदेखिकै अनि उसले चाहिँ मलाई उहाँले भन्नुहुन्छ के भन्नुहुन्छ नि, यो गर्दै जाँदाखेरि पहिला चाहिँ जिस्केन, यो काइन्ड अफ ह्युमर पनि हो होइन, जिस्केन त्यति बेला त के थाहा ऊ नै थाहा हुन्थेन, त्यत्तिकै अब सुरु भयो सुरु भयो अनि बिहे भयो भन्ने जस्तो हुन्छ होइन।
अँ
तर पछि
सोध्नु भएको छ कहिले, if you go back in time would take the same decision marrying with me भनेर?
Oh, if you go ask her, she will say she will never marry me again. किनभने she will definitely say like I will not do that same mistake again. That's
हो, त्यसलाई तपाईँले ह्युमरको रूपमा लिनुहुन्छ कि?
humor ग्रुपमा humour त्यसो होइन।
Okay, alright.
यसमा गुड पार्ट छ। मैले नि उसलाई उहाँलाई के भन्छु भने somehow it worked out. अनि त्यसपछि यो पनि मेरो ह्युमरमा मैले you got good comedian in house होइन, यो भनेको मान्छेले जेनरली पिपल स्पेन्ड मनी होइन to go to comedian show, अनि त्यसपछि यो त तिमीले त घरमै पाइरहेको छौ भनेर भन्छु क्या मैले। अनि त्यसमा चाहिँ उसलाई मैले कहिलेकाहीँ उठ्दाखेरि हामी मेरो एउटा फिलोसफी के छ भने हाम्रो हुन्छ नि अर्ली बेड अर्ली हुन्छ नि राइज भन्ने। अनि त्यसपछि हामी normally somehow we are fortunate to अमेरिकामा स्ट्रगल गर्दा गर्दै पनि एउटा फर्चुनेट के भयो भने विकेन्डमा अफ, हलिडेज अफ, अनि एउटा स्केड्युल सेम हुने भएको छ होइन।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ हामी उठ्दाखेरि पनि सँगै उठिन्छ, बेडमा पनि सँगै जानु पाइन्छ भनेको त्यो एउटा सबैजनाको नर्मल्ली मैले एज अ फर्स्ट जेनेरेसन इमिग्रेन्टको स्ट्रगलै हो क्या त्यो चाहिँ, त्यो ड्रिम पनि हुन्छ कतिजनाको, लग्जरी पनि हो होइन, हो एक्ज्याक्टली।
हो, त्यो एउटा लग्जरी पनि हो नि होइन, प्रिभिलेज हुनु हो नि होइन,
अनि त्यो चाहिँ हाम्रो त्यो छ। अनि हामीले कुरा गर्छौँ कहिलेकाहीँ, अनि त्यसपछि बिहान चुरुक्क उठ्दाखेरि okay what is the first thing is that made you smile भनेर सोधेँ मैले, that's you भनेर भने क्या मैले।
त्यो छ।
त्यो कहिलेकाहीँ त्यस्तो कुराहरू
त्यो पनि कमेडी नै हो, रियल हो त्यो।
होइन, त्यो अब त्यो पनि उसको पनि सेन्स अब पहिला पहिला अब रिसाउँथ्यो होला होइन। अब हामी पहिला पहिला रिलेसनमा हुँदाखेरि ब्याक इन 2000 अथवा 1990, मैले 1998देखि चिनेको होला होइन।
अँ हजुर।
अनि त्यस it's been long time. अनि त्यसपछि त्यो मान्छे एउटा उखान छ नि, मान्छेहरू बस्दै बस्दै गएपछि हस्बेन्ड वाइफ नै होस् नि, त्यो एउटा चाहिँ यो नेपालकै दिने मन लाग्यो मलाई। एकजना एउटा प्लेसको नेपालको छ नि ब्रिक साइजको विराटनगर र के अरे उता सुदूरपश्चिम क्या कैलाली, हो, त्यो मान्छेको नर्मल्ली त्यो रिजनले गर्दा नि अनुहार त मिल्दैन, तर बिहे गरेपछि मान्छेहरूको त्यो धेरै लामो चाहिँ अनुहार पनि मिल्न थाल्छ अरे क्या।
विराटनगर हजुर। अँ। अनुहार पनि मिल्न थाल्छ। I have heard that somewhere. त्यही अँ।
है, त्यो त्यस्तो हुन्छ होला क्या। अनि त्यो कहिलेकाहीँ त यस्तो दिमागमा सोच्यो भने यस्तो सोच्यो, अन्त चाहिँ तिमीलाई थाहा छ भने नि त्यही त हो नि भने जस्तो क्या होइन, त्यस्तो हुन्छ।
हजुर। सो 1998 होइन, तपाईँहरूले भेटेको छ, it's been like 26 इयर्सको जर्नी भयो अल टुगेदर है। So what do you think, like के के चिज हो त्यो जसले चाहिँ तपाईँहरू एकअर्कासँग चाहिँ स्टिल हुनुहुन्छ र फ्युचरमा पनि सँगै हुनुहुन्छ भने त्यो एउटा ग्यारेन्टी दिने त्यो निभ भन्छ नि सम्बन्धको। So what do you think if you have to point out like यो कारणले चाहिँ हामी सँगै छौँ?
She was my first girlfriend अनि I got fortunate to marry her होइन। अनि she is good at everything by the way. अनि त्यसपछि आउँदै जाँदा के भयो भने अनि उसको पनि आफ्नो हबिजहरू हुन्छ होइन, आफ्नो इन्ट्रेस्टहरू हुन्छ, अनि मेरो पनि हुन्छ नि त आफ्नो इन्ट्रेस्ट हबिजहरू हुन्छ।
हजुर।
हामीले एकअर्कालाई चाहिँ कम्प्लिमेन्ट गऱ्यौँ क्या, भनेको मेरो लागि गरिदिनुपर्छ भन्दा पनि हामीले yeah you can do this one, I will support, I can do this one. मैले कलेज पढ्दाखेरि कतिचोटि चाहिँ मैले I think I should drop out the college अनि म एउटा ग्यास स्टेसन किन्छु, म म्यानेजर हुन्छु, म अनि बिजनेस रन गर्छु भन्ने त्यो धेरैचोटि मेरो दिमागमा आयो होइन।
अँ। आयो, अँ।
She motivate me to finish college, college सकाउने अनि ग्यास स्टेसन किन्ने नि होइन, पहिला कलेज सकाऊ भने होइन, कलेज सकायो भने डिरेक्सन अर्को भयो नि त, त्यो फ्लोरिस गरिदिने क्या, त्यो डिरेक्सन चाहिँ दिनुपर्छ अथवा चाहिँ त्यो एउटामा चाहिँ
अँ। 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 किसिमले पुस चाहिँ गर्नु पर्यो बेटरमेन्टको लागि होइन, हिजोभन्दा आज तपाईँ बेटर हुनु पर्यो।
बेटरमेन्टको लागि पुस गर्नु पऱ्यो।
त्यही त, त्यो मलाई पनि त्यस्तो लाग्छ। अब मेरो वाइफले पनि अब रिसेन्टली गट मेरिड, तर अब 7-8 वर्षको सम्बन्ध भइसक्यो होइन। She always ask me क्या, like what do you love about me, के थियो, when do you feel like you start liking me? अनि I have no answer कि त्यो why do I love her हुन्छ नि, त्यसरी क्रिटिकली सोचेर oh she is beautiful that's why I love her, oh she is talented that's why I love her, अथवा कुनै एउटा रिजन दियो भने चाहिँ त्यो सेल्फिस हो जस्तो हुन्छ होइन। अनि साँच्चीकै फेरि रिजनै नआएर नदिने, अब सी किप्स अन आस्किङ क्या के हो के हो ल, अनि त्यही मैले अहिले सोधिराख्दाखेरि खासमा त्यसको लजिक हुँदैन नि त होइन। If it means to happen then it happens हो, बिचमा अन्डरस्ट्यान्डिङका कुराहरू आउँछन्, रिस्पेक्टका कुराहरू आउँछन्, बट वान्स you love त्यो अन्डरस्ट्यान्डिङ र रिस्पेक्ट त सँगसँगै आउँछ नि त। I don't think love र अन्डरस्ट्यान्डिङ र रिस्पेक्ट चाहिँ को-एक्जिस्ट गर्छ जस्तो लाग्छ कि। You cannot say like you love somebody and then like disrespect that person कि।
एक्ज्याक्टली त्यो हो। तपाईँले चाहिँ भेरी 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 हुन्छ नि क्लियरिफाई गर्नुभयो कि तपाईँले मनबाट जो आइसकेको हुन्छ नि, आइसकेपछि हो I really love that person अनि भनेपछि त्यसमा त्यो तपाईँले दिनुपर्ने त्यसमा चाहिँ फ्रिन्जहरू हुन्छ नि, हामी एकाउन्टेन्टले चाहिँ फ्रिन्जहरू हुन्छ क्या, साइडमा एउटा एउटा स्यालेरी हुन्छ, अनि त्यसपछि अरू साइडबाट दिने पर्क्सहरूलाई चाहिँ त्यो पर्क्सहरू हो क्या तपाईँको पर्क्सहरू हो नि त होइन, मेन पर्सन त त्यही हो नि त होइन।
हजुर। यो त सबै पर्क्स मात्रै हो नि त। एक्ज्याक्टली।
अनि तपाईँले के को लागि होइन, के को लागि फल हुनुभएको थियो होइन, त्यस्तो कुराले फरक पर्छ जस्तो लाग्छ मलाई। अरू त इन्डिपेन्डेन्स होइन, अब सानो सानो कुराले म्याटर गर्छ। तपाईँको अब मैले भर्खरै इक्जाम्पल दिएँ नि होइन, त्यसमा चाहिँ छोडिदिने अब भनेको यहीँ कहीँ जानु छ भने what is your plan today होइन, you have to go with me नभनिकन, अनि त्यसपछि I can join you होइन, अनि if you don't want to go you have your options होइन, फ्रिडम। त्यसरी सबै
एउटा त्यो तपाईँले भने जस्तै I life पनि बाँच्नु पऱ्यो, you life पनि बाँच्नु पऱ्यो, अनि अस लाइफ पनि बाँच्नु पऱ्यो नि त त्यहाँ होइन।
हो हो
अस is very important किनकि दुइटाको त्यो कोएक्जिस्टेन्स हुन्छ त्यहाँ।
हो।
तर आई र यु पनि मर्नु भएन, because even before अब त्यो सम्बन्ध हुनुभन्दा अगाडि अथवा बिहे गर्नुभन्दा अगाडि पनि तपाईँसँग तपाईँको आफ्नो एउटा आइडेन्टिटी छ नि त। सो हामी पनि I think मेरो र मेरो पार्टनर बिच त्यो क्ल्यारिटी चाहिँ नि हुन्छ नि समटाइम्स सानो कुरामा, जस्तो मेरो साथी टाउनमा छ एन्ड then like अब ल ब्रुरी जाउँ न त भनेर भनिदियो अब उसले भने, अब if she doesn't enjoy that moment होइन, she would just like, अथवा इन्जोय नगर्ने पनि होइन, oh you will have a good time with your friend, like यत्रोपट्टि भेट्या छ होइन, अनि तिम्रो आफ्नो टाइम बिताउ न, दुईजनाको आफ्नै गफ हुन्छ भनेर समटाइम्स त्यो deliberately when she says that होइन, त्यो फोर्सफुल हुनु भएन नि त त्यो कुरा, like hey I wanna go alone यो ठाउँमा भनेर त्यो भनिराख्यो भने चाहिँ त्यो तिक्तता पनि कहिलेकाहीँ आउँछ नि त सम्बन्धमा होइन,
हो। तपाईँले एक्लै जानु भन्दाखेरि एक्लै किन जाने भन्ने आउँछ होइन, अनि मसँग जानै पर्छ भन्यो भने म जान्न भन्ने नै आउँछ होइन।
आउँछ, आउँछ एक्ज्याक्टली। त्यो फोर्स भयो नि त दुइटा होइन
अनि you have to give anyone, अब मलाई पनि अप्सन अनि तपाईँलाई पनि अप्सन भनेको मतलब कस्तो भने if you want join होइन, this is what I am doing, if you want join feel free to, there is no obligation होइन।
अप्सन।
If you don't want चाहिँ you have your own life होइन, you can enjoy your day अथवा you can enjoy your evening भन्न पाइयो नि त। त्यो भए चाहिँ कस्तो भने ए मलाई नसोधिकन गयो भने पनि भएन, ए मलाई म नभइकन गयो भने पनि भएन होइन। त्यसले चाहिँ अनि त्यसलाई कन्टिन्युटी त्यो स्ट्रेस गर्ने हुन्छ नि, रिलेसनसिप स्ट्रेस गर्दाखेरि चाहिँ अनि त्यो स्मुथली जान्छ क्या।
What inspires you हुन्छ नि, जुन हामी पछाडि आउँछौँ तपाईँको अब एनआरएनएको करियरदेखि लिएर लिडरसिपका कुराहरू पनि, तर what inspires you हुन्छ नि एभ्री डे कम्युनिटीको कुराहरूमा इन्भल्भ हुनलाई अथवा कम्युनिटी ग्रो हुनुपर्छ भन्ने कुरालाई चाहिँ नि त्यो सेल्फलेसै हुन्छ कि like there something like you feel oh I'm gaining, त्यही भएर म यो चिजमा लाग्छु भन्ने, is that like म कतिजनालाई यो सोध्छु क्या जो सोसियल सर्भिसहरूमा लागिराख्नु भएको होला होइन, एकदम जेन्युन एन्ड ओपन क्वेसन कि like is it really selfless like the way people show it or like there some sort of like selfishness आफ्नो लागि पनि?
हजुर, टु the point selfless हो जस्तो लाग्छ मलाई होइन। किन भन्छु भने त्यसमा जस्टिफाई पनि गरिदिन्छु मैले, किनभने ह्याप्पिनेस हुन्छ नि मान्छेको, ह्याप्पिनेस आउँछ क्या मान्छेलाई, केमा लाग्दा खुसी हुन्छ, त्यो खुसी फेरि तपाईँलाई मै खुसी हुन्छु भनेर आज म चाहिँ फर इक्जाम्पल म यो गरेर म यो खुसी हुन्छु होइन, आज म चाहिँ दिनभरि गेम हेरेर बस्छु म खुसी हुन्छु भनेर मान्छे त्यो खुसी हुँदैन क्या होइन। मान्छेले चाहिँ नथाहा पनि गरेर गेमहरू बसिरहेको छ नि, इन्जोय गरिरहेको छ नि, रिल्याक्स भएर सोफामा बसेर बसिरहेको छ होइन, अनि त्यसपछि आफ्नै हिसाबले गेम हेरिरहेको छ, त्यो मान्छे बढी खुसी हुन्छ क्या।
राइट.
हाम्रो उसमा पनि जसले लाग्छु होइन मेरो ह्याप्पिनेसै यो, योभन्दा मेरो छैन सोसल सर्भिस अथवा कम्युनिटी सर्भिस भनौँ होइन, त्यो भनेर मान्छे I think त्यो चाहिँ ह्याप्पिनेस आउँदैन अथवा चाहिँ त्यो चाहिँ सेल्फलेस हुँदैन जस्तो लाग्छ होइन। मैले गरेँ नि जुन मलाई थाहै नभइकन कति कुराहरू भइरहेको हुन्छ क्या, अनि मैले कसैलाई हेल्प गर्दाखेरि अनि कोहीले चाहिँ बेनिफिट लिइरहेको हुन्छ भने नि, बेनिफिट होइन गुड वे बेनिफिट होइन, मैले चाहिँ त्यो सर्कास्टिक तरिकाले होइन कि उनीहरूले जसले गुड वेले कम्युनिटीले बेनिफिट लिइरहेको हुन्छ त्यो बेनिफिट मैले नथाहा पनि लियो भने पनि त्यो मलाई ह्याप्पिनेस दिइरहेको जस्तो लाग्छ क्या। अस्ति एउटै रिसेन्ट 2-3 दिन अगाडिको कुरामा चाहिँ हाम्रो बहिनी, एकजना बहिनी आउनुभएको छ यहाँ, अनि बहिनीले भन्नुभयो कि म सिटी अफिसियलहरूसँग थिएँ होइन, हाम्रो त्यो पोलरूमा कार्यक्रम हुँदाखेरि मेयरहरू हुनुहुन्थ्यो अनि कमिसनरहरू हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ म जो जो अफिसियलहरूसँग अनि हाम्रो कम्युनिटीको लिडरहरूसँग कुरा हुँदा उसले चाहिँ मेरो मुभहरू चाहिँ नोटिस गरेर आएको छ क्या।
हजुर।
अनि उनले भन्यो दाइ you're so हुन्छ नि त्यो ह्याप्पी क्या, त्यो तपाईँको त्यो टोनमै फरक थियो अथवा हिँड्ने मुभमेन्टमै फरक थियो भन्छ, त्यो सायद त्यो मलाई थाहा हुँदैन नि त अनि म कसरी डिल गरिरहेको थिएँ, उसले कसैले नोटिस गरेर आएको छ भने मलाई पछि रियलाइज पनि भयो यही क्वेसनमा गाउँदाखेरि होइन। अब जहिले पनि जसले दिन्छु भनेर लाग्छ नि, अब म चाहिँ यो कुनै पनि कुरा बेनिफिट लिन्छु भनेर लाग्यो भने चाहिँ त्यो त ह्याप्पी हुनु सक्दै सक्दैन होइन। बेनिफिट नलिकन गर्दा चाहिँ सेल्फलेस एक्ट चाहिँ अलिकति ह्याप्पिनेस दिन्छ जस्तो लाग्छ।
सो केही न केही पर्क्सहरू इन रिटर्न आउन सक्छ, but you have to be happy होइन। जर्नी स्टार्ट गर्दाखेरि चाहिँ सेल्फलेसै जर्नी हुनुपर्छ। मैले यो पाउँछु, यो गेन गर्छु भनेर तपाईँ लाग्नुभयो भने चाहिँ त्यो तपाईँले जुन लेभलमा गर्न सक्नुहुन्छ त्यो लेभलमा अचिभ गर्न नसक्नु होला। I think that's a valid point. तर तपाईँलाई आफू हुन्छ नि, आफूभित्र यो लिडरसिप क्वालिटी छ अथवा म काहीँ न काहीँ गएर चाहिँ नि लिड गर्छु कम्युनिटीलाई, भोलि कम्युनिटीभन्दा बाहिर उठेर एउटा स्टेट अथवा नेसनल लेभल, भोलि इन्टरनेसनली भनौँ न, स्काई is the limit. त्यो कहिले रियलाइज भयो? Like is it some sort of like activities कुनै लाइफमा भएको एउटा पोइन्ट अफ टाइम जहाँनिर तपाईँलाई रियलाइज भयो कि लाइक ओके मभित्र यो लिडरसिप क्वालिटी छ भन्ने?
मैले ब्याक टु the school 5 कक्षा पढ्दाखेरि चाहिँ अनि त्यो हाउस भन्ने हुन्छ नि, हाउस नेपालमा चाहिँ हाउस क्याप्टेन 4 हाउस स्कुलहरूमा 4वटा, मेरो ग्रिन हाउस भन्ने थियो, अहिले पनि याद छ मलाई है।
ओके, स्कुलहरूमा चारवटा जेनरली के कलर थियो तपाईँकोमा? ओहो, तपाईँ मेरो एकदमै एन्टी, ल हामी कुरा हुँदैन। I was always blue house कि, अनि म त टिचरको यस्तो प्यारो होइन, कहिलेकाहीँ म ग्रिन हाउस ब्लू हाउस के अरे येलो हाउसमा पऱ्यो भने अनि गएर अनाउन्समेन्ट हुनुभन्दा अगाडि चाहिँ चेन्ज गर्न लगाउने कि म त ब्लू हाउसमै राखिदिएँ भनेर।
ओके। मैले चाहिँ समहाउ ग्रिन हाउस थियो मेरो त्यति बेला होइन, अनि म हाउस क्याप्टन भएको थिएँ कि, अनि समहाउ म आफै आफै सानो हुन्थ्यो, त्यो उमेर धेरै सानो, अनि त्यो रियलाइज हुँदैन, थाहा हुँदैन। अनि त्यसपछि ओहो त्यति बेला त्यो I think लाइनमा लागेकोलाई यसो गर उसो गर अथवा चाहिँ यो गर भन्दा पनि अहिले त याद हुन्छ क्या मलाई, म त्यो सायद त्यो स्किल त्यति बेला डेभलप भएको थियो कि भन्ने कुराहरू क्या। अनि यहाँ पनि आइसकेँ, एक्लै आएँ डिबी पढेर होइन, त्यो म डिबी पढेर आएको, अनि डिबी एक्लै आएपछि त सबै कुरा नै आफै टेक केयर गर्नुपर्ने भयो नि त होइन।
राइट.
अनि अब अर्को कुरा ब्याक टु नेपालमा चाहिँ मेरो बुवा चाहिँ त्यति बेला इन्डियामा हुनुहुन्थ्यो। अनि भाइहरू सिब्लिङ्सहरू मभन्दा ती अरू तिनजना सिब्लिङ्सहरू अनि मम्मी चाहिँ काठमाडौँमा बसेको। हामी पछि म क्लोज टु म अमेरिका आउने बेलातिर चाहिँ हामी म चाहिँ एज ए गार्जेन चाहिँ सिब्लिङ्स प्लस भाइ मम्मीको चाहिँ त्यो कति वर्ष म 20 वर्ष 21 वर्ष चाहिँ म I play the role of guardianship होइन। अनि त्यो त्यसरी डेभलप भयो होला जस्तो लाग्छ मलाई चाहिँ। अनि
सो पर्सनल लाइफकै इन्सिडेन्टहरूबाट नै इन्सपिरेसन लिनुभयो,
इन्सिडेन्टहरू इन्सपिरेसन यस्तो सेल्फ डेभलप भनौँ न, डेभलप भएको होला।
सेल्फ डेभलप भयो र फर्केर हेर्दाखेरि चाहिँ ओ मेबी मेरो त्यही त्यो साइन्सहरू चाहिँ मैले पहिलादेखि देखाइरहेको थिएँ भन्ने अहिले आएर तपाईँलाई रिफ्लेक्ट ब्याक गर्दाखेरि त्यो पनि रियलाइज भयो भनौँ न।
हो एक्ज्याक्टली। मैले चाहिँ ब्याक टु प्रोफेसनल लाइफमा पनि अनि इन्क्लुडिङ किड्स अथवा चाहिँ प्रोफेसनल लाइफमा म जो मेरो सबअर्डिनेट भएर काम गर्नुहुन्छ नि, they are always happy with me क्या। त्यो चाहिँ कुनै कुनै कम्युनिटीमा इभेन्ट जानुभयो भने तपाईँले मलाई म इन्गेज भएर देख्नुहुन्छ होइन। अनि त्यो मनपर्छ क्या आफूभन्दा जुनियरहरूसँग, आफूभन्दा आफ्नो सबअर्डिनेटहरूसँग इन्गेज हुनलाई र उनीहरूले चाहिँ आफू आफ्नो लेभलमा ल्याउनलाई राइज अप गराउने क्या। तिमीलाई चाहिँ बच्चाहरू छ नि, बच्चाहरूलाई चाहिँ तपाईँले इम्पोर्टेन्स दिएर, त्यो यहाँ त हामीले केयर गर्दैन, इम्पोर्टेन्स दिएर you're just up to me, just you know whatever I know होइन, you can deal with me भने जस्तो गऱ्यो भने उनीहरूलाई त्यो तपाईँले त्यो सबै कुरा भन्छन् क्या होइन। अनि यहाँ तपाईँ सबअर्डिनेटलाई पनि त्यही हो, तपाईँ तिमीले जानेको छैन मैले सिकाउनुपर्छ भन्यो भने त्यो अर्कै कुरा हो होइन। तर तपाईँले चाहिँ होइन you can do it, everyone is doing it भन्यो भने त्यो तिनीहरूलाई बुस्ट गर्छ क्या होइन। अनि तिनीहरूले त्यो रङ गरे पनि उनीहरूलाई रङ नभनिदिनु नि त होइन, रङ गरे पनि this is not a big deal, this is how you do it भनेर चाहिँ स्विच गरिदिनु। अनि बट फलो this step भन्यो भने उनीहरू they will be happy with you होइन। अनि मेरो सबअर्डिनेट मसँग कम्युनिटीमा अथवा मेरै एनआरएनकै एक्जिक्युटिभ कमिटीमा गर्नेहरू नि मैले कहिले पनि I am your superior, म चाहिँ मैले भनेको सुन्नुपर्छ भनेर म कहिले पनि भन्दैन कि। If you have different ways of doing things, do it and let's find a solution together भन्यो भने चाहिँ त्यो चाहिँ सायद अहिले त जुन योभन्दा अगाडि क्वेसन थियो नि, त्यो लिडरसिपमा चाहिँ अरूलाई बुस्ट गर्ने हुन्छ नि, त्यो बुस्ट गर्ने फेरि फाइदा उनीहरूलाई हुँदैन नि, फाइदा त उनीहरूलाई त हुन्छ नै हुन्छ, हामी सरी त्यो किनभने उनीहरूले नि फाइदा लिन्छन् र आफूलाई पनि के फाइदा हुन्छ नि त्यो त डिल गर्नु परेन नि त।
फाइदा लिन्छ। डिफ्रेन्ट स्टाइल हुन्छ लिडरसिपको, अनि जसले चाहिँ टिमलाई ग्रो गरेर लिएर जान्छ नि त्यहाँनिर चाहिँ त्यो विन विन सिचुएसन हो, आफू पनि ग्रो भइरहेछ, टिम पनि ग्रो भइरहेछ, तर कसरी ग्रो गराउने त भन्ने स्टाइल पनि फरक हुने रहेछ। र तपाईँले भने जस्तो टिम मेम्बरलाई चाहिँ त्यो एउटा फ्री छोडिदिनु भयो। र मैले कहीँ एउटा कोट पढाएको थिएँ कि being a leader is less about speaking and more about like hearing things होइन।
Listener, good listener हुनु पऱ्यो।
A leader should be a good listener होइन। तर हाम्रो सोसाइटीमा त हामी जसरी आयौँ, सबकन्सियस लेयरमा चाहिँ के बसेको हुँदो रहेछ भने, अब म I don't know cross ethnic अरू ग्रुपहरूसँग कुरा गर्दाखेरि पनि काहीँ न काहीँ त्यो भ्यालिडेसन पाउँछु यो कुरालाई। तर नेपालीमा त जसको स्वर ठुलो छ, जो धेरै बोल्छ, जसले चाहिँ नि अब इन अ वे चिच्याएर कमान्ड गरेको देख्छ, यो गुड लिडर हुनेवाला छ भनेर बच्चैदेखि। त्यही भएर अझ पनि त्यो काहीँ न काहीँ छाप चाहिँ नि मैले आफूले आफूलाई त त्यो इरेडिकेट गर्न खोजिरहेको छु। As a leader it's about listening and not like leading by talking भन्ने चिज चाहिँ। एन्ड I think तपाईँले एउटा भ्यालिड पोइन्ट भन्नुभयो कि let them do it होइन, फ्रिली गरोस् उनीहरूले। फ्रिली गर्दाखेरि तपाईँले त्यो गरेको प्रोसेस हेरिराख्नु भएको छ होइन, त्यो प्रोसेसमा हो अब यो स्विच दबायो भने चाहिँ एटम बमै पड्किन्छ भने त you shouldn't होइन, त्यो लेभलमा चाहिँ नि।
हो।
तर त्यो मिस्टेकले केही पनि आफ्टरमाथ ल्याउँदैन, there is no big harm, like यस पछाडि ठुलो हार्म होइन, खालि मेरो एक्स्ट्रा 2 मिनट्स चाहिँ ब्याक गएर फेरि गर्नुपर्छ भन्ने छ भने why not होइन, किन नदिने त त्यो फ्रिडम। र तपाईँसँग आएर उनीहरू ओपन हुने र भल्नरेबल भयो भने I think त्यो लिडरसिप स्टाइल मलाई पनि मनपर्ने लिडरसिप स्टाइल चाहिँ नि हो अहिले आएर बुझ्दाखेरि। तर पहिला चाहिँ आफूलाई जस्तो नेपालमा काम गर्दाखेरि म पनि अब एनजिओहरू रन गर्दा यो गर्दा आफू नै जहाँ पनि गएर ल म चाहिँ म सिन हुनुपर्छ, लिडर भनेपछि म सिन हुनुपर्छ भन्ने जुन एउटा धारणा थियो।
भिजिबल हुनु पर्दैन लिडरले चाहिँ, भिजिबल हुनु पर्दैन, किनभने तपाईँले एटेन्ड गर्नुभयो होला कति प्रोग्रामहरू होइन, 2 वर्ष 21-23को एनआरएनको यहाँको च्याप्टरको, मैले चाहिँ मेरो कमिटीमा हुनुहुन्थ्यो जो 11जना कमिटी थियौँ हामी, उहाँहरूलाई आफ्नो उहाँहरूको स्ट्रेन्थ त मलाई थाहा थियो नि त।
एक्ज्याक्टली होइन। हजुर।
हामी इलेक्सनमा सँगै गयौँ, इलेक्सनमा सँगै जित्यौँ होइन, इलेक्सनमा सँगै काम गर्ने स्ट्रेन्थ त हरेक इन्डिभिजुअलको स्ट्रेन्थ त मलाई थाहा थियो होइन, को चाहिँ कोही फन्ड रेजिङमा थियो, कोही कम्युनिटी आउटरिचमा थियो होइन। मैले त्यहाँ फुल्ली फुल्ली इन्गेज उहाँहरूलाई गराएँ होइन। तर I enjoyed sitting back होइन, अनि त्यसपछि मुभिङ देम हुन्छ नि इन the front रो के। तपाईँको जसलाई मैले गर्नुपर्ने थियो, अब जसलाई लिडरसिप बिल्डअप गराउनु पर्ने थियो, उहाँहरूलाई चाहिँ मैले के भने हरेक अर्को नेक्स्ट प्रोग्राममा हुन्छ कि हरेक अथवा चाहिँ सिटी अफिसियल्सहरू, स्टेट्स अफिसियल्सहरूसँग उनीहरूसँग भेटाएर हुन्छ कि होइन, अथवा चाहिँ हामी नेसनल टुरमा जाँदाखेरि अमेरिकाभरि नै घुम्दाखेरि पनि हुन्छ कि होइन, त्यस्तो बेला चाहिँ उनीहरूलाई एक्सपोज गराउने खालको त्यो भयो भने I'm there for them होइन, तर they have to deal their own thing भनेर हुन्छ नि।
हजुर, right,
अनि त्यो चाहिँ फल लड्न लाग्यो भने समातिदिने अथवा चाहिँ गाइड गरिदिने, होइन भने चाहिँ just
let them fly, let them fly होइन।
let them fly, let them fly.
Okay, going back to your 21-23 को प्रेसिडेन्सी, त्यो टेन्योरमा जाऊँ हामी होइन। एनआरएनए कोलोराडो च्याप्टरको प्रेसिडेन्ट हुनुभयो। कति मेम्बरको कमिटी थियो तपाईँहरूको?
11 जना।
11जनाको हुनुहुन्थ्यो होइन। सो त्यो 21-23मा तपाईँले आफूले आफूलाई हुन्छ नि रिफ्लेक्ट ब्याक गरेर हेर्दाखेरि, if you have to give me like तपाईँको top three achievements, like okay, this is what I was able to achieve, like this is what I was not able to achieve, like दुइटै मलाई तिनवटा तिनवटा, you can go beyond three है, it's just number, मैले आर्बिट्रेरी भने, तर how do you define your tenure?
One side र अदर साइड होइन।
हजुर।
अब what I couldn't do, let's यसमा चाहिँ फोकस गरौँ। मेरो एउटा ठुलो सपनै थियो क्या, हामी नेप्लिज कम्युनिटी यत्रो ग्रो भइरहेछ होइन, ग्रो भइराख्दाखेरि हामीले सबैले इन्क्लुडिङ एभ्री वान, म, तपाईँ, सबै नेपालिजहरू जसले काम गर्नुहुन्छ, हामीले सबै तिरिरहेछौँ, ट्याक्स तिरिरहेछौँ, हामीले गर्नुपर्ने कर्तव्य गरिरहेछौँ होइन।
हजुर,
तर हामीलाई स्टेटले, सिटीले अथवा फेडरलले जुन दिन छ, it's out there, तर लिएको छैन क्या।
राइट, लिएको छैन।
हाम्रो कम्युनिटीले चाहिँ लिन सकिरहेको छैन। त्यो लिन कसरी आएको त्यो राउटै थाहा छैन।
हामी खालि ट्याक्स पे गरिरहेछौँ तर इन रिटर्न पाउने फेसिलिटी लिइरहेको छैन।
एक्ज्याक्टली लिइरहेको छ। लिन पनि डर, कतिलाई डर पनि होला होइन, अब यो लियो भने त्यो कति फेयर छ, त्यो चाहिँ लिन हुन्न। अनि एउटा कुरा मैले पत्ता लगाएको यो पनि हो कि हाम्रो कम्युनिटीमा चाहिँ हाम्रो जुन हामी जुन कल्चरमा हुर्केर आयौँ नि, ग्रुमिङ कसरी भएको छ भने बरु दिनुपर्छ, मागेर खानु हुन्न भन्ने छ क्या होइन। त्यो मागेर खाना चाहिँ त्यो चाहिँ ठुलो अपराध जस्तो त्यो स्टिगमा छ होइन। तपाईँले कसैलाई गएर चाहिँ ल अब डिसेबल हुनुहुन्छ कोही भने अथवा अहिले एसेसिबल के भन्छ होइन, त्यो हुनुहुन्छ भने गएर काउन्टी अफिसमा गयो भने they will qualify for benefits होइन।
राइट। right.
अनि त्यो भनेको हाम्रो ग्रुमिङ चाहिँ कसरी भएको छ नि, हुन्न है, मागेर खानु हुन्न। तर त्यो त कसैले त पे गरेर हो भने त मैले पे गरेर आएको छु, म डिसेबल होइन होइन, जोड्ने के, जोड्ने के।
एउटा सेल्फ रिस्पेक्टसँग त्यसलाई कनेक्ट गर्ने।
अनि त्यो चाहिँ हाम्रै फेरि त्यही कुरा चाहिँ कम्युनिटी, त्यो स्टेट अफिसियल, सिटी अफिसियल, हामी यत्रो मास छौँ र हाम्रो चाहिँ यत्रो पपुलेसनले काम गरिरहेको छ, त्यो तिमीहरूकै कन्स्टिट्युएन्टहरू हो होइन। तर तिमीहरूले चाहिँ त्यो हामीले देखाउनु पाएनौँ कि मैले चाहिँ त्यो ल्याक चाहिँ त्यो हुन्छ, भइरहेको हुन्छ, सर्टन कार्यक्रम भइरहेको हुन्छ, इन्गेज भइरहेको हुँदैन कम्युनिटी। त्यो जसले जुन प्रोभाइडर हुन्छ नि, एज अ प्रोभाइडर भनौँ, गभर्मेन्ट त प्रोभाइडरै भइहाल्यो होइन।
प्रोभाइडरै भनौँ।
त्यो प्रोभाइडरहरूसँग चाहिँ जुन बेनिफिट लिनुले त्यो कनेक्सन नभएको त्यो चाहिँ मलाई लाग्छ क्या, ल्याक अफ त्यो बिचमा एउटा मिस भइरहेको जस्तो लाग्छ। अनि मैले ग्याप छ क्या, अनि त्यो ग्यापमा चाहिँ हाम्रै आफ्नै कल्चरली नै हो जस्तो लाग्छ मलाई होइन।
त्यहाँ ग्याप छ एउटा।
त्यो चाहिँ गर्नु पाएन, त्यो चाहिँ एउटा हटाउँ, अब त्यो हट्छ होला बिस्तारै कति certain
Is there like some sort of solution तपाईँले, मतलब एज अ कम्युनिटी लिडर ल यो गर्न पाइयो भने चाहिँ, is it like awareness training?
Awareness त त्यो त सबैमा चाहिन्छ। तर मैले चाहिँ अब उता त्यो प्रोभाइडरले पनि देख्नु त पऱ्यो नि त। अनि मेरो अहिले चाहिँ म कहीँ जहाँ इन्गेज हुन्छ नि प्रोग्रामहरूमा, त्यहाँ चाहिँ सिटीको अफिसियल्सहरू, लोकल गभर्मेन्ट अफिसियलहरूलाई चाहिँ मैले ल्याएर देखाइदिने, एटलिस्ट हाम्रो कम्युनिटी त्यो इभेन्टहरू देखाइदिने होइन। अनि पछि अनि उनीहरूलाई हाम्रै कम्युनिटीलाई पनि त्यहाँ रिच आउट गर्नु कम्फोर्टेबल होस् भनेर छोडिदिने कि भनेर उनीहरूसँग ल एउटा कसैलाई आएर भेट्यो भने सिटीको मेयर, सिटीको काउन्सिलम्यान आएर भेट्दाखेरि अनि त्यो मान्छेले भोलि पर्सि गएर त्यहीँ अफिसमा गएर त्यो मान्छेले मैले यो यहाँको city of for example Aurora काउन्सिलम्यानलाई भेटेको थिएँ, यिनीहरूसित कुरा गर्नु सजिलो हुँदो रहेछ होइन, म कुरा गर्न सक्छु, म आफ्नो बेनिफिटको आफै कुरा गर्न सक्छु भन्ने सक्नु त आउनु पऱ्यो नि त होइन। अहिले त कसैलाई फोन गर्नु भन्दा नि त्यो पनि गाह्रो छ क्या, फोन गर्नु नि हुन त मलाई पनि फेयर थियो, म जब आउँथेँ त्यति बेला फोन गर्न भने फोनमा कुरा गर्नु चाहिँ अङ्ग्लिसमा कुरा गर्नु पऱ्यो, उताबाट के आउँछ उताको रेस्पोन्स थाहा छैन भनेपछि त्योभन्दा बरु सकेसम्म पुस गर्ने हुनुहुन्छ नि त।
Right.
तर त्यो वे अफ राउटै थाहा नभएको भएर त्यो चाहिँ गर्दै जाँदाखेरि कम्फोर्टेबल, त्यो एउटा कम्फोर्ट जोन ल्याइदियो भने चाहिँ कम्युनिटीलाई र लोकल अफिसियल्सहरूलाई, गभर्मेन्ट सिटीहरूलाई चाहिँ लोकल्ली चाहिँ कम्युनिटीले बेनिफिट आफै स्वतः लिन्छ जस्तो लाग्छ। जुन अवेरनेसको कुरा आयो नि, उहाँलाई ल्याउने, भेटाउने होइन, हामी एज अ लिडर जुन भन्छ नि कम्युनिटीमा, हाम्रो रोल चाहिँ के हुनुपर्छ भने त्यो बिचको त्यो ग्याप चाहिँ फुलफिल गरिदिने कि कनेक्सन पोइन्ट, ब्रिज भनेर ब्रिजमै भेटाउनु भन्दा पनि त्यो हुन्छ नि, ब्रिज बनिदिने भन्दाखेरि चाहिँ अर्को अर्को जाला होइन, तर
हजुर, एउटा मितेरी पुल जस्तो भन्नु पऱ्यो, because you're also part of that society or community होइन।
हो हो
सो हातेमालो नै भनौँ न एक हिसाबले होइन, जोइन्टली जाने।
हजुर हजुर
सो बी भिजिबल, आफ्नो कम्युनिटीलाई यहाँको गभर्मेन्ट अथोरिटिजहरू, स्टेट अथोरिटिजहरूको अगाडि चाहिँ भिजिबल गराउनु पऱ्यो पहिला त होइन, कि हामी कहाँबाट आउँछौँ, हामी के सेलिब्रेट गर्छौँ, हाम्रो इम्प्याक्ट के छ, हामी कसरी बसिरहेको छौँ र आज पपुलेसन कति ठुलो भएर गएको छ त, not just in Colorado, maybe Colorado could be one of the state जहाँनिर चाहिँ नि ओ नेपलिज कम्युनिटीले एक्सेप्सनली वेल गरेको स्टेट चाहिँ कोलोराडो छ भन्ने एउटा इक्जाम्पल त भन्न सकियो पहिला।
एक्ज्याक्टली एक्ज्याक्टली हो।
It could go like state by state, एउटा वाइल्ड फायर जसरी होइन।
गर्न सकेको कुरा भने होइन, गर्न सकेको कुरा चाहिँ के थियो भने एनआरएन चाहिँ कोलोराडोमा बन्दाखेरि 2015तिर बन्दाखेरि जम्मा 100जना मेम्बरहरू थियौँ होइन, 100जना एक्टिभ मेम्बरहरू।
हजुर,
अब इलेक्सन भएको थिएन, अनि त्यसपछि कोलोराडोमा च्याप्टर छ भने पनि थाहा थिएन कसैलाई। अनि 15को होइन, Pretty new.
यो कुन वर्षको कुरा हो यो? 2015, so it's pretty new.
अनि त्यसपछि अब अमेरिकामै I think NRN चाहिँ प्रिटी न्यू हो, अर्ली 2000मा वर्ल्ड वाइड चाहिँ होइन।
हजुर
अनि एनसिसी भनेको नेसनल कोअर्डिनेसन चाहिँ they were pretty late in America हुन्छ नि, आएको ढिला नै हो। अनि त्यो आएपछि यहाँ च्याप्टरहरू खोल्न थालेको होइन। अनि त्यति बेला जब मेरो कार्यकालमा चाहिँ हामी जुन इलेक्सन रन गऱ्यौँ नि, अनि एउटा पोलिटिकल्ली ब्याकग्राउन्डबाट आएकोलाई भन्दा नन पोलिटिकलबाट जाऊँ न भनेर मैले पनि एउटा अप्रोच लिएको होइन। अनि हामी चाहिँ मैले एउटा प्रोफाइलै क्रिएट गरेको थिएँ होला, हामी सबै सबैजना कमिटी मेम्बरहरूमा नै त्यो अन्डरमाइन कसैको नि होइन होइन। मैले चाहिँ सबैजना अमेरिका कोही आउनुभएको छ भने अमेरिका आएको कि इन्क्लुडिङ डिभी नै परेर आएको भने +2 पास गर्ने रिक्वायरमेन्टै हो होइन, or you have extraordinary skills होइन, त्यो कसैको अन्डरमाइन होइन गरेको होइन।
हजुर, रिक्वायरमेन्टै हो, होइन।
तर मैले चाहिँ के गरेको भने साथीहरूलाई त्यहाँ तिमीहरूको प्रोफाइल सबैजनाको प्रोफाइल दिउनु नि त, यहाँ सबै ल्याउनु होइन, अनि हामी let's go for the election भन्दाखेरि सबैजनाको प्रोफाइल यस्तो राम्रो आएको थियो नि होइन। अब ग्रेजुएट गर्ने त सबै हुन्छन् होइन, इन्क्लुडिङ म चाहिँ बरु रिसेन्ट ग्रेजुएट थिएँ त्यति बेला, अरूजना सबैजना पनि ग्रेजुएट स्टडिज गरे, सबैजनाको कि चाहिँ रिटेल इन्डस्ट्रीमा हुनुहुन्थ्यो, कि चाहिँ म्यानुफ्याक्चरिङमा, कि चाहिँ IT professional इन्जिनियरहरू हुनुहुन्थ्यो होइन।
हजुर
अनि डिफ्रेन्ट भाइब थियो क्या। अनि मैले कम्युनिटीलाई सपोर्ट गर्नेमा चाहिँ मैले उहाँहरूको स्किल्स छ नि, जुन जसको आफ्नो एक्सपर्टिज छ नि, मैले उहाँहरूको चाहिँ युटिलाइज गरिदिएको थिएँ कि कसैको अहिले जुन भन्यो नि मैले फन्ड रेजिङ स्किल छ नि, मैले हो अब हाम्रो अहिले नेपाली घर बनिरहेको छ होइन, अनि नेपाली घरको लागि ल त्यहाँ चाहिँ त्यहाँ हेल्प गरिदिनु भनेर भने होइन।
हजुर
अनि अर्को कसैलाई चाहिँ ल स्पोर्ट्समा छ भने ल स्पोर्ट्सतिर लगाइदिनु नि त, त्यहाँ चाहिँ क्रिकेट मनलाई क्रिकेट लगाइदिनु अथवा के अरे सकर अथवा चाहिँ भलिबल होइन, गेमहरू टन्नै भयो, त्यहाँ हेल्प गरिदिनु भन्ने भयो क्या। अनि अब हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, युथ कोअर्डिनेटर भाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अब रिडिङ राइटिङ सबै गर्नुपर्ने, उहाँलाई चाहिँ त्यसो भने मेरो डकुमेन्ट प्रुफ रिडिङ गरिदिनु नि त होइन, मैले डकुमेन्ट गर्छु तपाईँ प्रुफ रिडिङ गरिदिनु, उहाँले गरिदिनुहुन्थ्यो क्या। अनि एक्टिभिटिजहरू गराइदिने, सबैको आफ्नो एक्सपर्टिजहरू मैले चाहिँ एक्सपोज गरिदिएको थिएँ, त्यो चाहिँ खुसी लाग्छ। अनि त्यसले गर्दा हाम्रो च्याप्टरले चाहिँ अहिले जुन जोड्नुभएको थियो नि हजुरले, अमेरिकाभरि नै Colorado chapter was one of the best chapter.
हजुर,
Award चाहिँ जितेको होइन, अवार्ड चाहिँ क्यालिफोर्नियाले जित्यो होइन, त्यो best chapter of the 2 years भनेर चाहिँ हामीले पाएनौँ, तर ऋण सबैले चिन्न चाहिँ राम्रै काम गरेको।
okay, year
अनि मैले त्यति बेला यो त भेरी अनफर्चुनेट पनि हो होइन, कम्युनिटीमा कहिले पनि इन्सिडेन्ट त भइरहेको हुन्छ, ह्युमनमा इन्सिडेन्ट त त्यो इलिमिनेट गर्नै सकिँदैन होइन।
सकिँदैन।
अनि त्यति बेलै फेरि अनफर्चुनेट चाहिँ दुईवटा सुसाइड भयो केसहरू भयो होइन कोलोराडोमा। अनि 5वटा डेथ चाहिँ मैले यहाँ ब्रोसर्स पनि छ मसँग, अनि 5वटा डेथ भएको थियो त्यस्तो त्यो त्यही कार्यकालमा समहाउ।
हजुर
अनि त्यसपछि हामीले रेस्क्यु एकजना बोल्डर काउन्टी जेलबाटै रेस्क्यु पनि गरेको।
हजुर,
अनि त्यसपछि अर्को एकजना भाइ त स्टिल त्यो case is still going on होइन। अनि त्यस्तो केसहरू क्या, डोमेस्टिक भाइलेन्स केसहरू, हामी रिसोर्स त छैन के पनि, हामी त्यसमा एक्सपर्टिज पनि होइन, तर हिजो छाडी अस्ति जुन दिन तपाईँसँग कुरा भयो त्यो दिन अगाडि पनि बिहान मलाई एउटा कल चाहिँ आएको थियो कि कसरी कल पाउनुभयो, मेरो फोन नम्बर कसरी पाउनुभयो सोध्छु क्या मैले।
हजुर,
अनि मैले तपाईँको फोन नम्बर थियो मसँग, तपाईँ हामी एमबिसीमा काम गर्दा त्यो उसमा त्यो कन्सुलर सर्भिसमा काम गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको फोन नम्बर लिएको थिएँ।
काउन्सिलर सर्भिसमा।
अनि मलाई चाहिँ हस्पिटल जानुपर्ने भयो, म डक्टरले सर्जरी गर्दैन भने त्यो त मेरो एक्सपिरियन्स होइन नि त होइन, मैले त पुस पनि गर्नु मिल्यो, मैले के रेकमेन्ड गर्नु मिल्यो होइन। इन्सुरेन्स छ भने चाहिँ त्यहाँ फलोअप गर्नु आफ्नै प्राइमेरी फिजिसियनसँग, अनि बरु ट्रान्सलेसन गर्नुपर्ने छ भने म ट्रान्सलेसन गरिदिउँला होइन, एनएलले गर्ने काम चाहिँ। बरु फन्ड छैन, फन्ड रेजिङ गर्नु पऱ्यो भने फन्ड रेजिङको चाहिँ इनिसिएसन गरिदिउँला, सकिन्छ, त्यो आइरहेको हुन्छ।
हजुर।
अनि त्यसो चाहिँ उहाँले सम्पर्क गर्ने एउटा चाहिँ ओहो यहाँ सम्पर्क गऱ्यो भने चाहिँ फोन नम्बर पाइन्छ है, यहाँ सम्पर्क गऱ्यो भने चाहिँ रिसोर्स पाइन्छ है, त्यो चाहिँ मैले एचिभ गरेको जस्तो लाग्छ।
जस्तो एनआरएनमै फर्केर जाँदाखेरि जस्तो तपाईँ जब आफ्नो अध्यक्षतामा हुनुहुन्थ्यो नि, बोर्ड मिटिङहरू हुन्छ होइन, आफ्नो हुन्छ कार्यक्षेत्रमा विभिन्न, अब त्यो 2 वर्षमा त अब कति चिजहरू भयो होला होइन, कति चिज हामीलाई थाहा छ, कति चिज थाहा छैन, तर एकदमै फिलोसफिकल अप्रोचमा हुन्छ नि, okay these are our fundamental goals होइन, हामीले चाहिँ यो फन्डामेन्टल गोल्स चाहिँ अचिभ गर्नुपर्छ। तर विदिन 2 इयर्स होइन, मेबी तपाईँले शिलान्यास गर्नुहुन्छ, कोही अरू आएर फलोइङ प्रेसिडेन्टले भवन बनाउला, अर्कोले आएर तला थप्ला, तर त्यो फन्डामेन्टल गोल्सहरू चाहिँ के के थिए तपाईँहरूले त्यो सुरु गर्दाखेरि?
मैले एउटा स्ट्राटेजिक प्लान नै बनाएको थिएँ क्या, त्यो मेट्रिक्स नभन्नु त्यसलाई, स्ट्राटेजिक प्लानको डकुमेन्टै गरेको थिएँ मैले होइन।
हजुर।
हामीले यो चाहिँ एचिभै गर्नुपर्छ, कति कुरा गर्न सक्ला गर्न नसक्ला, तर इनिसिएसन चाहिँ गर्नुपर्छ है भनेको थियौँ होइन। अनि 2 वर्ष कार्यकालमा मलाई सबैभन्दा बिगेस्ट अचिभमेन्ट लागेको चाहिँ हामीले चाहिँ कोअर्डिनेसन गरेर हुन्छ यहाँको लोकल कम्युनिटी सङ्घ संस्थाहरू भनौँ होइन। त्यति बेला मैले सुरु गर्दा 28वटा हुनुहुन्थ्यो सङ्घ संस्थाहरू, त्यो चाहिँ रजिस्टर चाहिँ हुनुभएको छैन होइन, त्यो कसैलाई ग्रुप अफ पिपुलले चाहिँ बनाएको अर्गनाइजेसन पनि छ होइन। रजिस्टर गरेको संस्था चाहिँ 6वटा 7वटा हुनुहुन्छ। रजिस्टर मेरो मतलब चाहिँ स्टेटमा रजिस्टर भएको र डिपार्टमेन्ट अफ रेभेन्यूबाट चाहिँ नन प्रफिट ट्याक्स एक्जाम लिएको चाहिँ विदिन those 32, अहिले 32 हुन्छ, 32मा चाहिँ 6वटा दियो होला कोलोराडोमा छ।
6वटा छ।
हामीले चाहिँ म एनआरएन हुँदा गरेको चाहिँ बेस्ट पार्ट चाहिँ विदाउट एनी हायरार्की होइन। मैले चाहिँ म एनआरएन हो, म ठुलो हुनुपर्छ अथवा चाहिँ म यहाँ भर्खर आएको संस्था हो सानो हुनुपर्छ भन्ने हुँदैन नि त। मैले चाहिँ के गर्दै थिएँ भने एउटा हामी त्यो लेभलमा हुँदा पनि कनेक्टिङ लोकल अर्गनाइजेसन भनेर मैले एउटा स्लोगनै बनाएको थिएँ होइन। हाम्रो रोल चाहिँ कनेक्टिङ हुनुपर्छ होइन, हामीले चाहिँ लिड गर्ने हो, तर लिड गर्ने म माथि म लिडर हो तिमीले फलो गर्नुपर्छ भनेर लिड गर्ने होइन। हामीले चाहिँ पुस गर्ने हो, सबैलाई आफ्नो अप्रोचबाट हेल्प गर्ने हो, सबै संस्थाहरूलाई हेल्प गरौँ होइन, आफूले गर्न सक्ने हेल्प। मैले फाइनेन्सियल पनि गरेको छु सबै संस्थालाई। मैले इभेन्ट गर्दाखेरि मेरो टेन्युरमा चाहिँ $500 to $1500 मैले दिएको छु इभेन्ट मागेको बेलामा, र उहाँले चाहिँ यो इभेन्ट भएको छ पैसा रेज गरिदिनु भने मैले रेज पनि गरेँ, हाम्रो कम्युनिटीले रेज पनि गरेको थिएँ क्या। अनि त्यो चाहिँ हाम्रो गोल हो है भनेर भनेको थिएँ होइन सबैजना साथीहरूलाई। उहाँहरूले चाहिँ अनि त्यही आफ्नो स्किल्सहरू युटिलाइज गरेर मैले I think त्यति बेला रकी माउन्टेन, नेपाली घर, एनआरएन अनि आइएनएलएस, त्यसपछि सिस्टर ग्रुप, अनि त्यसपछि हाम्रो तामु पेलुहरू होइन, उहाँहरूसँग मिलेर त हामीले 200,000भन्दा बढी रेज गरेको थियौँ।
सिस्टर्स ग्रुप
अनि त्यो चाहिँ फेरि ब्याक टु the community, त्यो चाहिँ हामीले
त्यो कलेक्ट गरेर फेरि विभिन्न कम्युनिटीकै उमा दिनुभयो।
back exactly money is what money does भन्ने छ नि एउटा सेइङ होइन। पैसालाई चाहिँ हाम्रो बुझाइमा चाहिँ के हुनु पऱ्यो भने पैसाले पैसा काम चाहिँ गर्छै गर्छ क्या, त्यो चाहिँ राखेर हुँदैन क्या पैसाको चाहिँ, पैसा ल्याउने अनि बाँडिदियो भने त्यसले पछि अरू तानिहाल्छ क्या, रोटेट चाहिँ हुनु पऱ्यो।
त्यो रोटेट चाहिँ हुनु पर्यो, फन्ड रोटेट चाहिँ हुनु पर्यो।
त्यो त इकोनोमिक थ्योरी नै हो एउटा होइन। अनि तपाईँ अर्गनाइजेसन त्यो लागु हुन्छ। तपाईँले चाहिँ for example very very good example दिन्छु, एनआरएनले चाहिँ कसैसँग सहयोग मागेको कुनै संस्थासँग होइन, फर इक्जाम्पल मैले शेर्पाहरूको नामले भोलि शेर्पाहरूको इभेन्ट पनि हुँदैछ होइन, अनि त्यस लिने अनि लिएपछि के हुन्छ नि सर्टेन ग्रुप एमाउन्ट डलर दिनुभयो तपाईँले होइन, उहाँहरूको लागि चाहिँ इम्पावर गरेर अथवा उहाँलाई सहयोग गर्न भने भोलि पर्सि उहाँलाई कसै अब्लिगेसन नै नभने हामीलाई आउँछ भन्ने आशा राखेर नदिने कि भोलि पर्सि के हुन्छ नि तपाईँले प्रोग्राम गर्दा हेल्प हुन्छ हुन्छ होइन, फाइनेन्सियली पनि हुन्छ, अनि त्यसपछि इन्गेजमेन्ट नै हुन्छ, अनि के अरे अरू अरू सप्लाइजहरू हुन्छ नि, अरू जसरी हुन्छ तपाईँले जसरी हुन्छ त्यो रिटर्न ब्याक हुन्छै हुन्छ क्या।
ए हजुर, जसरी हुन्छ।
त्यही भएर तपाईँले ए म हामीले दिए मात्रै रहेछ भन्ने हुँदैन। त्यो हामीले पनि भनेको छ नि, हाम्रो नेपालीमा त्यो उखान पनि छ नि, दिने मान्छेले चाहिँ के अरे सोच्न राख्नुहुन्न भन्ने छ नि एउटा के समथिङ, त्यो नराखिकन दिँदा पनि त्यो रिटर्न चाहिँ हुन्छ हुन्छ कि हुन्छ।
रिटर्न चाहिँ हुन्छ। सो काहीँ न काहीँ मनीको अब एकदमै फाइनेन्सियल एस्पेक्टबाट हेर्दाखेरि त्यो फ्लो हुनु पऱ्यो, त्यो सर्कुलेट हुनु पऱ्यो होइन। त्यो थ्योरी अफ सर्कुलेसन भन्छ नि फाइनेन्समा, त्यो चाहिँ काहीँ न काहीँ गइराख्नु पऱ्यो, चलाइमान चाहिँ हुनु पऱ्यो।
चल हो एक्ज्याक्टली।
अब एनआरएनको विषयमा अथवा कुनै पनि अरू संस्था, सिन्स you're अब इन्भल्भ, अब एक्स प्रेसिडेन्ट पनि हुनुभयो, त्यस पछाडि त अब you can never go away हुन्छ नि, पार्ट अवे फ्रम एनआरएन नि त होइन। तपाईँ त अब यो बिचमा यो फ्यामिलीमा आइसक्नु भयो अब होइन। सो कुनै पनि संस्था, यत्रो संस्थाहरू खोल्या छ अनि हामी अफ इयर पनि अघि पछि पनि कुरा गरेर आउँछौँ, तर मलाई एक हिसाबले कौतूहलता हुन्छ नि, जति पनि इमिग्रेन्ट्सहरू आउनु भएको छ होइन, जस्तो तपाईँ आफै हुनुभयो, म आफै भएँ होइन, लाइभ हामी आफै त्यसको अब इक्जाम्पल छौँ। इमिग्रेन्ट्सहरू चाहिँ इन्भल्भ हुन्छ नि संस्थाहरूमा होइन, तर फर्स्ट जेनेरेसन इमिग्रेन्ट, भोलि तपाईँको बालबच्चा अथवा मेरो बालबच्चा अथवा यहाँ अलरेडी आउनु भएको फर्स्ट इमिग्रेन्ट उहाँको बालबच्चाहरू छ नि, त्यो इन्भल्भमेन्ट चाहिँ नि देखिँदैन होइन। त्यो इन्भल्भमेन्ट नदेखिनु संस्थाको कमजोरी हो कि त्यो इन्भल्भमेन्ट नहुनु स्वत केही लजिक छ त्यसको पछाडि कि त्यो इन्भल्भमेन्ट हुँदैन भन्ने, त्यो कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ?
जबसम्म इमिग्रेन्टको फ्लो स्टप हुँदैन नि, अमेरिकामा चाहिँ सायद हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यो त कन्स्टिट्युसनले नै बनाएको छ के अरे, ल्याइरहेको नै स्किल वर्करहरू नै आइरहेको हुन्छन्।
हजुर
अनि त्यो फर्स्ट जेनेरेसन इमिग्रेन्टलाई उनीहरूले चाहिँ प्रायोरिटी नै लिएर हुन्छ, जति नै अहिले पोलिटिकली जति नै जे भने पनि आइरहेको छन्, एज अ मैले गभर्मेन्ट एक्सपेक्टबाट भनेको होइन।
हजुर
अनि जबसम्म आइरहेको छन् नि तबसम्म यस्तो संस्थाहरू भइरहेको छ होइन। अब नयाँ जेनेरेसनलाई हाम्रो मेरो पनि गोल के थियो, नयाँ जेनेरेसनलाई किन नलाउनु त यो संस्थामा भन्यो भने नयाँ जेनेरेसनसँग एट्याचमेन्ट नै छैन क्या। उहाँहरूलाई नेपालसँग अथवा जुन जुन अर्गनाइजेसनले जुन उनीहरूको मिसन छ नि त्यो मिसनसँग एट्याचमेन्ट नभएपछि त्यसमा इङ्गेज हुँदैन नि त, भएको त्यो हो भनेको। फर इक्जाम्पल अब तपाईँको बच्चा मेरो बच्चा होइन, उहाँहरूले चाहिँ नेपालमा कनेक्सन जुन प्रोपर्टीमा अथवा चाहिँ उनीहरूको कजनहरू होला होइन, उनीहरूको चाहिँ अनि त्यसपछि ग्रान्ड प्यारेन्ट्सहरू होला, त्यो बन्डिङ भेटाएन भने उनीहरूले त्यो संस्था, यो संस्था खास त्यसको लागि बनेको हो कि हामी चाहिँ कन्टिन्युटीलाई, हाम्रो एक्जिस्टेन्सको कन्टिन्युटीलाई होइन, हामी एक्जिस्टेन्स नेप्लिज हौँ, हामी त्यो त इरेजै हुँदैन होइन।
हजुर अँ
हामी जहाँ गएर बस्यो भने हामी आज अमेरिकामा छौँ, भोलि अर्को देशमा गएर बस्यो भने हामी बाई बर्थ त नेप्लिज हो नि त। अनि त्यो नेप्लिज त मेटिँदैन। त्यो बच्चाहरूलाई चाहिँ के हुन्छ नि, हामीले पो देखाएको छौँ त्यो भिजन, त्यो भिजुअल त हामीलाई छ नि त। हामी चाहिँ तपाईँले उता के अरे नेपालको गाउँतिर गएर चाहिँ सुन्तला खाँदै गरेको अथवा चाहिँ केही टिप्दै गरेको, आरुबखडा टिप्दै गरेको तपाईँलाई भिजुअल चाहिँ मैले यो बारीमा टिपेको थिएँ भन्ने थियो होला होइन।
हजुर
तर
हो, म त स्याङ्जाको, फेरि सुन्तला भन्ने बित्तिकै
त्यो म पनि गोर्खाको सुन्तला मजाले फल्छ, त्यही भएर सुन्तला कि त्यो भयो उनीहरूलाई त त्यो सुन्तलाको बोटै कस्तो हुन्छ थाहा छैन होला।
त्यो राम्रो त स्याङ्जाकै हो है।
मन खास गोर्खा मनकामनाको सुन्तला चाहिँ भन्छन् के अरे होइन, सबभन्दा बेस्ट।
हो, तर अब स्याङ्जालीसँग नभिड्नु भन्छ, तर ठिकै छ।
ठिकै छ, let's come to the conclusion. एउटा अनि तर बच्चाहरूको कनेक्सन नभएर नि हो जस्तो लाग्छ मलाई। कनेक्सन भएन, एनआरएनले चाहिँ कामै कनेक्सन मात्रै गराउनु त हो नि।
जहिले पनि फर्स्ट डिग्रीमै रोटेट भएर बस्छ, सेकेन्ड डिग्री पेनेट्रेट गर्नु सक्दैन।
हो, सक्दैन।
त्यो लिनियस थ्योरीमा जाने हो भने फर्स्ट डिग्रीमै यो डिस्कनेक्ट हुन्छ।
हो, First degree, first level of जुन इमिग्रेन्ट हुन्छ नि, अहिले जुन लिडरसिपमा हुनुहुन्छ उहाँहरू फर्स्ट जेनेरेसन अफ इमिग्रेन्टहरू हो होइन।
हजुर,
अनि त्यसपछि अब यो सेकेन्ड जेनेरेसनमा पुग्दै पुग्दैन क्या, सेकेन्ड जेनेरेसन खोज्नु जान जान खोज्छन् उनीहरूले, त्यहाँ चाहिँ त्यो कनेक्सन भेट्दैन अनि एक्जिट भइहाल्छन् होइन।
कनेक्सन भेट्दैन।
अनि फेरि को आउँछ त्यसमा लिडरसिपमा भने पहिला जो अब नयाँ आउँछ नि मान्छेहरू, अब उनीहरू त्यो भिजिसकेको हुन्छ, अनि फेरि त्यसमा लाग्छन् क्या। अनि फेरि अर्को त्यो उनीहरूको उहाँहरूको पनि सकिन्छ, अनि फेरि अर्को अर्को लट आउँछ नि, अर्को ब्याच आउँछ नि इमिग्रेन्टहरू, त्यसरी त्यसले नै रन गर्ने हो।
हजुर, तर अब यहाँनिर अर्को प्रश्न चाहिँ खेलिराख्ने चाहिँ देशको एउटा भूभाग हुन्छ, एउटा टेरिटोरी हुन्छ, जसलाई अब हामी अब मातृभूमि माटो यो भन्छौँ। तर अब जसले यहाँ आएर अब सिटिजनसिप लिइसक्नुभयो उहाँ त अब नेप्लिज ओरिजिनको मात्रै हुनुभयो, नेपाली लिगल्ली भन्न पाइएन होइन, लिगल्ली पनि पाइएन, एथिकली पनि पाइएन, एउटा इमोसनल पोइन्ट अफ भ्यूबाट चाहिँ म नेपाली हो, नेपालमा जन्मेको हुर्केको भन्न पाइयो। भनेपछि उसको नेक्स्ट जेनेरेसन त फर स्योर यहीँको सिटिजनसिप लिन्छ, भनेपछि त्यो नेपाली नै रहेन त्यस पछाडिको जेनेरेसन। र हामीले स्टिल नेपाललाई त्यो भावी पुस्ताहरूमा पनि काहीँ न काहीँ नेपालको मानचित्र, नेपालको अस्तित्व जोगाउनलाई भाषाको पनि त रोल हुन्छ नि त त्यहाँ होइन।
भाषा भनेको त तपाईँको टेरिटोरीभन्दा बाहिर जान्छ र विदेश आएर फर्केर हेर्दाखेरि चाहिँ नि देश ठुलो कि भाषा भन्दा कहिलेकाहीँ भाषा जस्तो पनि लाग्छ कि भने एनआरएनको कुनै एजेन्डाहरू छ कि जसले चाहिँ ल भाषालाई चाहिँ प्रमोट गरौँ न त, यो सेकेन्ड डिग्री थर्ड डिग्री टियरमा हामी यो लिनिएज चाहिँ नि ब्रेक नगरिकन नेपाललाई काहीँ न काहीँ क्यारी गर्ने अथवा कल्चर होइन, कल्चर क्यारी गर्ने, ल्याङ्ग्वेज क्यारी गर्ने भन्ने हिसाबले त्यो हिसाबको एजेन्डाहरू चाहिँ नि केही छ?
एनआरएन आफैले चाहिँ डिपार्टमेन्ट अथवा कमिटी बनाएर भाषाको बारेमा अथवा भाषा साहित्य, भाषा हुन्छ नि, नेपाली भाषा कसरी प्रमोट गर्ने भनेर काम चाहिँ गरिरहेका छन् होइन, गरिरहनु भएको छ।
हजुर हजुर
हामीभन्दा अगाडि पनि भइरहेको थियो, अहिले पनि भइरहेछ। अनि अहिलेको यहाँ सेकेन्ड जेनेरेसन बच्चाहरूलाई नेपाली भाषा पाठशाला अथवा स्कुल, नेपाली स्कुल भनेर नै थुप्रो प्रोजेक्टहरू चाहिँ गइरहेको छ होइन।
हजुर
त्यसले मात्रै त्यो अहिले भन्नुभयो त नि, इमोसनसँग जोडे पनि हुन्छ नि होइन। अब नेपाली हामी म चाहिँ proudly I am American citizen, Nepali, I was born in Nepal, I was raised in Nepal, schooling Nepal, तर I am proud American citizen होइन, त्यसमा चाहिँ कुनै डाउट छैन नि।
हजुर हजुर हजुर
अनि तर अब आउने मान्छेले के भन्छन् भने, बच्चाहरूले के भन्नु भने उनीहरूलाई त्यो म चाहिँ के अरे मैले चाहिँ I was born in Nepal भने उनीहरूले त्यो I was born in here, my parents are from Nepal होइन, त्यति मात्रै भन्ने त नि उनीहरूले त होइन।
राइट, त्यति मात्रै, त्यो डिस्कनेक्ट भइसक्यो।
बट there here डिस्कनेक्ट भइ नै सक्यो नि त, एउटा जेनेरेसन डिस्कनेक्ट भइसक्यो। अनि बोल्ने भने के भने उनीहरूले चाहिँ त्यो एथिकल्ली लिगल्ली त्यहाँ आयो नि त होइन, एथिकल्ली लिगल्ली उनीहरू चाहिँ नेपाली हुँदै उनीहरूले नै क्वेसन गर्छन् क्या तपाईँलाई, बच्चाहरूले क्वेसन गर्छन्, अनि तपाईँ नेपाली नै होइन नि भने भइहाल्छन् उनीहरूले होइन, किनभने तपाईँको डकुमेन्टमा अमेरिकन छ, लिगल्ली तपाईँ अमेरिकन भइसक्नु भयो होइन। अब एथिकल्ली पनि तपाईँ asking you अनि अब एथिकल्ली पनि तपाईँले म डकुमेन्ट त्यहाँ भए पनि तर म साँच्चै चाहिँ नेपाली हो भन्न चाहिँ दिँदैन नि त, एथिकल्ली त मिलेन नि त भन्न त।
They will start asking you, होइन?
इमोसनल चाहिँ त्यति बेला इमोसनल पोइन्ट चाहिँ त्यही गाउँमा गएर आफ्नो हजुरबा हजुरआमा अथवा आफ्नो के अरे साथीहरू हुनुहुन्थ्यो भने खेलेको हुर्केको त्यो सुन्तला टिपेको याद हुन्थ्यो, त्यसरी जोड्ने हो होइन।
इमोसनल पोइन्ट अफ भ्यू चाहिँ त्यहाँ आउँछ। हजुर
अनि अब भाषाको पोइन्टमा पनि हाम्रो अहिले अफ the कुरा हुँदाखेरि एउटा भाषाको राम्रो पोइन्ट के आएको थियो भने भाषा बोलिएला, फर इक्जाम्पल अब मैले किताब पढेँ भने मलाई कुनै सेन्टेन्सहरूले चाहिँ दिँदैन नि त, जुन किक दिनुपर्ने हो त्यो दिँदैन होइन।
हजुर,
अनि यहाँको बच्चाहरूले पनि त्यो नेपाली सिक्छन् नि, ठ्याक्कै उनीहरूलाई चाहिँ नेपाली सिक्ने नै हामीलाई अङ्ग्रेजी सिके जस्तै हो क्या। त्यो भाषा सिक्ने ए क ख ग घ भनेर पढाइ कण्ठ गऱ्यो, अनि तर त्यो इमोसनसँग जोडे नजोडेपछि होइन, त्यो फिलिङ नआउने हुन्छ नि, त्यो इमोसन त्यो शब्दले दिने भावको इमोसन नझन्किने होला क्या, अनि त्यसले चाहिँ अलिकति डिस्कनेक्सन त्यहाँ पनि हुन्छ कि जस्तो लाग्छ होइन। होइन हुन्छ नि।
त्यो डिस्कनेक्टलाई पनि काहीँ न काहीँ भनौँ न, काहीँ न काहीँ जस्तो हिजो सुरु गरेको छैन भने आज, आज भएको छैन भने भोलि भन्ने त छँदैछ, तर आजलाई त कसैले पनि जित्दैन होइन। आज सुरु गर्नुपर्छ भन्ने तथ्यलाई चाहिँ केही कुराले पनि जित्दैन। इमोसनल कनेक्सनको लागि चाहिँ तपाईँले त्यो भाषासँग इमोसन जोड्नु पऱ्यो, भाषासँग साहित्य जोड्नु पऱ्यो, भाषासँग सङ्गीत जोड्नु पऱ्यो होइन। उसले नेपाली गीत सुन्यो भने होला उसँग नेपालीमा चाहिँ नि कुनै साथीसँग झगडा गरेको सिन त उसलाई याद हुँदैन, तर उसले एउटा नेपाली गीत सिक्यो भने चाहिँ त्यो गीतको इमोसन बुझ्न चाहिँ उसले भाषा प्रयोग गर्छ। सो काहीँ न काहीँ भाषालाई इमोसनसँग कसरी कनेक्ट गराउने त, मेबी यो एकदमै आर्बिट्ररी थट हो आज चाहिँ नि, तर एउटा बृहत् छलफलको चाहिँ नि आवश्यकता छ। यसलाई फरक फरक पाटोबाट केलाउनुपर्छ, फरक फरक स्कोपहरूबाट चाहिँ नि हेर्नुपर्छ। यसलाई चाहिँ अलिकति स्पटलाइटमा राखौँ न यो टपिकलाई। आज छैन होला आइडिया होइन, आज हामी सोच्छौँ यो त नोमिनल छ नि, हामी सानो छौँ, कसरी हुन्छ त, एउटा जेनेरेसनमा गएर त फेज आउट हुन्छ भन्ने कुराहरू अनेक कुराहरू आउँछ।
हुन्छ हुन्छ एकदम।
तर कति जेनेरेसन कति लिनिएज हामी तन्काउन सक्छौँ यसलाई, कति कति जेनेरेसनसम्म लान सक्छौँ होला। फर्दर पेनेट्रेट गरेर यसलाई इन्स्टिट्युसनलाइज गर्न सकियो भने नेपाली ल्याङ्ग्वेज सिकेपछि मलाई यो यो फाइदा छ है। अब इमोसनल पोइन्ट अफ भ्यू छोड्यौँ हामीले, जस्तो तपाईँको नातिको कुरा गरौँ आज हामी होइन, छोरासँग चाहिँ नि ल मेरो बाउले नै नेपाली बोल्छ आमासँग, म पनि अलिकति सिक्नुपर्छ बासँग कनेक्ट हुन, काहीँ न काहीँ होला रे। नाति पुग्दाखेरि त्यो आउँदैन। भनेपछि नातिको लागि चाहिँ नेपाली ल्याङ्ग्वेज सिकिस् भने तेरो यो बजार चाहिँ खुल्छ है, यो चिज चाहिँ फाइदा छ है भन्ने हामी इमोसन हटाएर प्र्याक्टिकलिटीको एउटा प्र्याक्टिकल हिसाबले पनि देशभित्र भन्दा पनि देश बाहिर देश ठुलो बनाउनु पर्यो।
देश बनाउनु पऱ्यो होइन।
यो बहस पनि गरौँ न त कहिलेकाहीँ। ल फ्यामिली ग्यादरिङ्समा तपाईँले बोलाउनु भयो 15 जना, आजको नितान्त एउटा टपिक चाहिँ नि ल ल ल्याङ्ग्वेज कसरी प्रमोट गर्ने त, फ्यामिली ग्यादरिङ्समा त्यो कुरा गरौँ न, होइन? फ्यामिली ग्यादरिङ्समा ल बोर्ड गेम चाहिँ खेल्नुपर्छ भन्ने छैन भनेपछि त्यो आइडियालाई काहीँ न काहीँ जेनेरेट गर्दै जाउँ भन्ने मात्रै भाव हो।
छैन। यो कुरा धेरैलाई थाहा नहुन सक्छ, कतिले प्राउडली फिल I भन्छ, म त प्राउडली नै भन्छु मैले कि I can speak multiple languages होइन।
हजुर,
अब हामीले हिन्दी सिकेको चाहिँ मुभी हेर्न हो, जहाँसम्म लाग्छ 99% अफ नेपालीजले हिन्दी सिकेको चाहिँ त्यो सिनेमा हेरेर नै हो होइन, गीत गाएर न गीतै सुनेर हो होइन।
सिनेमा हेर्न, गीत गाउन, गीतै सुनेर।
अनि त्यो चाहिँ मलाई अब कस्तो हुन्छ नि, यहाँ कलेज जुन मलाई अन्डर ग्रेजुएटमा कसैलाई थाहा छैन भने चाहिँ म्यान्डेटोरी, कसैलाई अन्डर ग्रेजुएट गर्नु म्यान्डेटोरी एउटा ल्याङ्ग्वेज क्लास लिनैपर्छ। I think high school गरेर थाहा छ लिनुपर्छ, हाई स्कुलमा लिनुपर्छ होइन।
हजुर,
कलेजमा पनि एउटा इन्टरनेसनल ल्याङ्ग्वेज लिनैपर्छ क्या होइन।
ओके,
अनि मैले चाहिँ कलेज गएँ, अनि म चाहिँ अब I had very thick accent होइन कलेज जाँदाखेरि। अनि त्यसपछि मेरो त्यो त चेक बक्स लगाइदिइरहेको छ क्या पहिल्यै, इन्टरनेसनल ल्याङ्ग्वेज नोन क्या अब होइन। त्यसपछि अनि मैले सोधेँ कि यो मैले लिनु पर्दैन क्लास भनेको होइन, don't have to take this class भनेको, you're from Nepal, you already know other language भनेर भनेको छ क्या। अनि त्यो नथाहा पाइकन मेरो 3 क्रेडिट आइसकेको थियो क्या होइन।
आइसक्यो।
त्यो लेख्न बोल्न मैले भने मैले एक्सप्लेन पनि गर्नु परेन नि त। अब पछि त अब अहिले चाहिँ त्यसपछि मलाई लाग्यो कि ओहो I think that's better, I need to learn more languages भने जस्तो होइन। तर त्यो चाहिँ थाहा नपाउने बेनिफिटहरू होइन प्रायः।
प्राइज पाउनु पर्यो, त्यो चिजले तपाईँलाई काहीँ न काहीँ रिवार्ड दिनु पर्यो होइन।
हो हो
ल्याङ्ग्वेज थाहा पाइस् भने रिवार्ड पाउँछस् भन्ने एउटा त्यो कन्सेप्ट पनि हुनु पर्यो होइन।
हो। त्यो कसैले सिक्नलाई सिक्न भन्दा पनि त्यो युज गर्ने अथवा चाहिँ तपाईँको ल्याङ्ग्वेज, तपाईँले डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्नुहुन्छ, मैले अर्कै ल्याङ्ग्वेज बोल्छु। फर इक्जाम्पल हामीले नयाँ ल्याङ्ग्वेज क्रिएट गरौँ न होइन, सम अदर ल्याङ्ग्वेज क्रिएट गरौँ होइन। अनि तपाईँ र मेरो कमिट हुनु त्यो मात्रै ल्याङ्ग्वेज भयो भने अनि तपाईँको हावभाव चाहिँ त्यो ल्याङ्ग्वेजले मात्रै भन्छ क्या होइन। ल्याङ्ग्वेज दिँदाखेरि हावभाव थाहा पाउँछ।
हो,
अनि यो अरू पनि त्यस्तै म तपाईँले सायद फर इक्जाम्पल तपाईँले फ्रेन्च बोल्नुहुन्न होला, मैले एजम्सन गरेँ होइन, मलाई पनि फ्रेन्च आउँदैन, तर यहाँ अहिले हाम्रो थर्ड मान्छे आएर फ्रेन्च बोल्यो भने होइन, फ्रेन्च बोल्ने बित्तिकै के हुन्छ भने हामीलाई उसले के भन्ने खोजेको थाहा हुँदैन नि त।
हजुर हजुर,
हामीले यसो हेऱ्यो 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 अनि हामीलाई त्यसको न इमोसन थाहा हुन्छ न त्यसले वे अफ सेइङ थाहा हुन्छ होइन। अनि त्यही कुरा चाहिँ हामीले भन्यो भने तपाईँलाई ल फ्रेन्च आयो होइन, फर इक्जाम्पल फ्रेन्च आउँछ तपाईँलाई होइन, तपाईँले त्यो त त्यो यसो हेरेर थाहा पाउनुहुन्छ नि त होइन। अनि त्यो चाहिँ लर्निङ पनि हो क्या। तपाईँ ल्याङ्ग्वेज आउनु भनेको मान्छेलाई चाहिँ डिफ्रेन्ट तरिकाबाट सिक्नु पनि हो होइन। तपाईँलाई चारवटा ल्याङ्ग्वेज आउँछ भने तपाईँले त्यो मान्छेलाई त्यही मान्छेलाई चार तरिकाले हेर्न सक्नुहुन्छ क्या होइन। त्यसले एउटा सेन्टेन्स बोल्यो तपाईँले चार तरिकाले जज गर्न सक्नुहुन्छ, अथवा चाहिँ गुड वे ब्याड वे दुइटै होइन। अब 5वटा 10वटा आउँछ भन्दा त्यो त यसमा नै भइहाल्यो त्यो त होइन। नेपालीलाई पनि त्यसरी लिनु पऱ्यो। हामी नेपाली ल्याङ्ग्वेज चाहिँ सिक्नलाई सिक्न होइन, नेपालीलाई चाहिँ we need to learn different perspective होइन भनेर सिक्नु पऱ्यो।
आरसीको पर्सनल उमा जाउँ, जस्तो अहिले केमा आबद्ध हुनुहुन्छ, केमा काम गर्दै हुनुहुन्छ, त्यतातिर अलिकति जान्न चाहेँ मैले।
मैले साइड बाई साइड यो जुन हामी अहिले अर्गनाइजेसनको कुरा गऱ्यौँ होइन, अर्गनाइजेसनको कुरा गर्दामा इन्टरनल्ली आफ्नो कति कुराहरू देखिन्छ पनि, कति कुराहरू देखिँदैन पनि होइन।
हजुर हजुर,
देखिने कुराहरू कम्युनिटीमा डिरेक्टली कसैले भिजिबल छ भने देख्ने हो। अब आफ्नोलाई सेल्फ सर्भाइभिङ कसैलाई इन्भिजिबल कुरा हुन्छ नि लाइफमा गइरहेको हुन्छ होइन, इन्भिजिबल कुराहरूमा चाहिँ आफ्नो काम पनि पर्छ होइन, उत्तिकै एक्ज्याक्टली उत्तिकै इम्पोर्टेन्ट पर्छ।
उत्तिकै इम्पोर्टेन्ट छ त्यो पनि।
त्यो त त्यसले गर्दा नै हामीलाई नै फ्युल अप गरेर आउँछ नि त।
हो,
अनि कामको हिसाबमा चाहिँ म अमेरिका आएपछि 2012मा कलेज सकेपछि मैले स्टेट गभर्मेन्टमा हायर एजुकेसनमा सुरु गरेँ।
हजुर हजुर।
मैले सुरुमा सुरुमा तल लेभलबाट आफूले
कसरी तपाईँलाई हुन्छ नि त्यो स्टेट लेभलमै जान्छु म यो सक्ने बित्तिकै, त्यो थट अथवा त्यो बाटो कसैले आएर भन्यो कि ल यतापट्टि करियर छ है भन्ने त्यो थट चाहिँ कसरी आयो?
एक्चुली यस्तो
मेन चाहिँ त्यहाँ त्यो चाहिँ कतिजना स्टुडेन्टहरू आउनु भएको छ, पढ्नु भएको छ होइन।
हजुर
अनि प्रायः म देख्छु अब टेक, इन्जिनियर, डक्टर यो बाहेक जुन अब म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आउनुहुन्छ, अब म के गर्ने त अमेरिकामा, मेरो गुड इङ्ग्लिस छैन अथवा के छैन भनेर कन्फ्युज हुनुहुन्छ भने त्यो यतापट्टि करियर छ भन्ने त्यो थट कसरी आयो? एन्ड then like तपाईँको जर्नी त्यो पनि जोड्नुहोस् न।
हजुर सुरुमा इन्जिनियरिङ, मैले नेपालको ब्याकग्राउन्ड इन्जिनियरिङ हो।
हजुर
इन्जिनियरिङ गर्दा गर्दै अनि डाइभर्सिटी भिजामा नेपाल अमेरिका आएँ।
हजुर,
अमेरिका आउँदाखेरि एउटा इन्जिनियर ह्युमर पार्ट पनि छ क्या। तपाईँ अमेरिकन आउँदाखेरि हामी त अमेरिकन एम्बेसडरको सरी कन्सुलरको अगाडि चाहिँ बसेर ढोकाबाट झ्यालबाट, ढोकाबाट छिर्दा डर डर छिरेर झ्यालबाट गएर नर्भस भएर रातो भएर इन्टरभ्यू दिएर आएको मान्छेहरू तपाईँ पनि म पनि एभ्री वान होइन, हामी त्यो वर्ल्डबाट आएको मान्छे।
हो।
आज चाहिँ मलाई within those 17 years I have been here होइन, आज म आफैलाई पनि I am part of US government, म युएस गभर्मेन्टलाई काम गर्छु। गर्नु चाहिँ मैले अहिले करेन्टली चाहिँ डिपार्टमेन्ट अफ इन्टेरियरमा ब्युरो अफ ल्यान्ड म्यानेजमेन्टमा सिनियर एकाउन्टेन्ट हो। हामीले भन्दा चाहिँ स्टाफ एकाउन्टेन्ट भन्छ होइन। अब त्यहाँ चाहिँ एउटा लेयर हाइरार्कीहरू बनाएको हुन्छ।
हजुर।
म्याक्सिमम् जान सक्ने भनेको तपाईँ 15सम्म हो होइन। त्यहाँ चाहिँ अब जेनरल स्केजुल भन्छ, म जिएस साइडबाट जेनरल स्केजुलबाट 15सम्म जान सकिन्छ।
हजुर। हजुर।
मैले चाहिँ आफूमा 13मा, म अहिले करेन्ट चाहिँ 13 लेभलमा छु, 13 लेभलमा छु।
15 पुग्न कति लाग्छ भनिदिनुहोस्? 1 वर्ष, 2 वर्ष, 5 वर्ष कति लाग्छ भनिदिनुहोस्?
त्यसमा त्यो चाहिँ त्यसको लागि चाहिँ it depends on you होइन। अब मैले ब्याक टु स्कुलको कुरा गर्दाखेरि कसरी सुरु गर्नुभयो होइन, यो प्रोफेसन कसरी छिर्नुभयो भन्दाखेरि मैले कुनै दिन भनेको रहेछु एकजना साथीलाई, हामी एकाउन्टिङ गर्दाखेरि इन्जिनियरिङ गर्नु गरिनँ मैले, प्रिरेक सबै सकाएपछि एकाउन्टिङमा चाहिँ डाइभर्ट भएको होइन।
हजुर। अकाउन्टिङमा छिर्नुभयो।
डाइभर्ट भइसकेपछि मैले सक्ने बेलामा चाहिँ my passion चाहिँ म गभर्मेन्ट एकाउन्टिङ, म नन प्रफिट अथवा गभर्मेन्ट एकाउन्टिङ भनेको होइन। नन प्रफिट भनेको युनाइटेड नेसनतिर जान्छ, गभर्मेन्ट भनेपछि अब एरिया गयो होइन।
हजुर। फेडरल, स्टेट, हजुर।
अनि त्यसपछि हामी देखिरहेको त्यही त हो नि, हामीले सुरुमा जो देखेँ त्यही नै बन्छु भन्ने हो होइन। कसैले नेपालमा हुँदाखेरि युनाइटेड नेसनको गाडी चढेको थियो होला, मलाई युनाइटेड नेसनमा काम गर्नु मन लाग्यो होला, मलाई अमेरिका आउँदाखेरि के अरे सरी युएसएडको पनि गाडी चलाएको थियो होला, अन्त अब अरू जाइका साइका अरू अरू हुन्छ नि, अरू त्यस्तो त्यस्तो काम गर्नु मन लाग्थ्यो।
हजुर।
तर यहाँ आउँदा चाहिँ के भयो भने म गएँ भने गभर्मेन्टै जान्छु, गभर्मेन्ट एकाउन्टिङ गर्छु भन्ने मेरो त्यो आएको थियो क्या। तर यहाँ फेरि अर्को मिसकन्सेप्सन अथवा पर्सेप्सन जे भने पनि तपाईँको गभर्मेन्ट एकाउन्टेन्ट भनेपछि ठ्याक्कै ट्याक्स मात्रै बुझिन्छ होइन। मैले कसैलाई साथीहरूलाई त्यो आफ्नो सबर्डिनेट अरू म्यानुफ्याक्चरिङमा काम गर्दा, रिटेलमा काम गर्दाखेरि भन्दै म एकाउन्टिङ पढ्दैछु भने मेरो ट्याक्स फाइल त गर्ने, मेरो ट्याक्स फाइल गर्दै भन्दै, तर मैले ट्याक्स फाइल चाहिँ भन्छु गर्दिनँ।
हजुर।
तर कसैले सिक्छ भने, कसैलाई डिफिकल्टी छ भने मैले पैसा नलिकन चाहिँ मैले गरेको छु। मैले पैसा लिएर त मैले गर्नु मिल्दैन, म सिपिए पनि होइन होइन, सिपिए होइन सब, अनि म त्यो इए हो यिनीहरूको आइआरएसको चाहिँ, त्यो पनि होइन।
हजुर, सिपिए सर्टिफाइड हुनु पऱ्यो। हजुर।
त्यो नभएपछि मैले पैसा लिएर मैले गर्दिनँ। तर कसैले चाहिँ अनि धेरै फ्री रिसोर्सेसहरू यति धेरै छ नि, त्यो ट्याक्स फाइलिङ गर्नलाई पनि सर्टेन इन्कम छ भने आफै गर्ने अथवा अरू हेल्प गर्ने, त्यसको लागि चाहिँ मैले गाइड चाहिँ गरिदिन्छु।
हजुर।
तपाईँले यहाँ गर्न सक्नुहुन्छ, हेल्प गरिदिन्छु भन्छु होइन, त्यो चाहिँ डिरेक्सन दिन सक्छु। अनि तर त्यो मेरो फङ्सन चाहिँ ट्याक्स सम्बन्धी होइन, म चाहिँ फाइनेन्सियल रिपोर्टिङ गर्छु होइन।
हजुर।
अनि मैले सुरु गर्दा चाहिँ 12 पछि सुरु गर्दा लो लेभल एकाउन्टिङ लोएस्ट जान सक्नुहुन्छ एकाउन्टिङ क्लर्क हो होइन, बुक किपर एकाउन्टिङ क्लर्क हो।
बुक किपिङ, हजुर,
मैले एकाउन्टिङ टेक्निसियनबाट सुरु गरेको हो होइन। अनि लो लेभलमा सुरु गर्दाखेरि कलेज सुरु गऱ्यो। अनि मैले हरेक वर्ष जस्तो 2013देखि अहिले हेर्नुहुन्छ भने मैले बिचमा Accounting clerk, technician 1, 2, accountant, fix asset accountant, travel accounting अनि ग्रान्ट एकाउन्टिङ भएर ग्रान्ट चाहिँ 3 वर्ष गरेँ मैले, सिनियर ग्रान्ट एकाउन्टेन्ट भएर कलेजलाई त्यो डिफ्रेन्ट सोर्स अफ फन्डिङहरू आउँछ कलेजमा, अनि त्यही फन्डिङहरू चाहिँ कसरी एकाउन्टिङ गर्ने भन्ने त्यो आफ्नै पाटो छ फेरि होइन, फाइनेन्सियल एस्पेक्टहरू।
हजुर।
अनि त्यो 3 वर्ष गरेपछि त्यही नजिकै थियो फेडरल गभर्मेन्टमा मैले पहिला पनि हालेर आएको काम, तर समहाउ लकिली एक दिन चाहिँ अननोन नम्बरबाट फोन आयो क्या होइन।
हजुर।
अननोन नम्बरबाट फोन आएर मैले नर्मली अननोनबाट फोन उठाइदिएन नि त हामी जङ भन्ने, त्यो दिन मैले अहिले एकछिन उठाइदिएँ नि, उठाइदिएपछि त्यो मेरो जागिरको इन्टरभ्यूको लागि रहेछ क्या।
उठाइदिनु भयो। ए ओके।
त्यो फ्युचर बसले चाहिँ फोन गरेको छ, are you still interest in this position भनेर सोधेको मैले, यो जस्ट ब्ल्याङ्क फेडरल गभर्मेन्टमा यो चाहिँ भेरी भ्यालिड पोइन्ट चाहिँ के हो भने धेरैजना मैले आफूले पनि मेरो एक्सपिरियन्स पनि होइन, सबैजना अरूको एक्सपिरियन्स के भने धेरैजनाले ट्राई गर्नुहुन्छ अनि गिभ एउटा पोइन्टमा पछि गिभअप गर्नुहुन्छ क्या। मेरो अब अनि अर्को पार्ट चाहिँ सक्सेस स्टोरीमा थाहा हुन्छ नि मान्छेलाई होइन, मान्छेलाई यो स्टोरी चाहिँ यहाँनिर गएर चाहिँ इजिली पाएको रहेछ भन्ने हुन्छ नि, इजिली पाएको कुनै पनि कुरा इजिली पाइँदैन नि।
इजिली पाएको हुँदैन।
मैले चाहिँ फेडरल गभर्मेन्टमा छिर्नु हुँदाखेरि I think अहिले अर्काइभमा गएर हेऱ्यो भने मेरो मोर देन 60 एप्लिकेसन मैले 60वटा जागिरको लागि हालेको थिएँ त्यो कल आउनुभन्दा अगाडि होइन। त्यो कल पनि अनि मैले चाहिँ पे चाहिँ कट गरेर लिनुपर्ने थियो मैले होइन। अनि तर मलाई त्यो पोटेन्सियालिटी थाहा थियो क्या, म यहाँ छिरेँ भने Just sky
दुई कदम पछाडि हट्नुभयो अगाडि जानुलाई।
that you can say होइन, मैले गरेको पनि त्यही नै हो खास लिटरली।
सो स्टेट हुँदै फेडरल जानुभयो होइन?
हो,
सो स्टेट फेडरलमा काम गर्नको लागि एउटा इमिग्रेन्ट ब्याकग्राउन्डबाट आएर होइन, एकदम हुन्छ नि च्यालेन्ज त्यस्तो केही तपाईँलाई सुरुवातको दिन हुन्छ नि जब तपाईँ छिर्नुभयो, अब स्टेटमा छिर्नुभयो, तपाईँलाई एकदमै च्यालेन्जिङ लागेको कुरा कि?
कल्चरल कुराहरू नै हो खास होइन, कल्चरल कुराहरू अनि वे अफ हाम्रो जुन कति कुराहरू मैले चाहिँ भन्ने नि गरेर चाहिँ आफैले आफूलाई पनि भन्छु क्या, एजम्सन चाहिँ गर्नु हुने, एजम्सन is very dangerous होइन।
कल्चरल कुरा नै।
तपाईँले केही कुरा बरु सोध्नु, क्वेसन कसैले माथि शङ्का लागेको छ अथवा कसैको कुरा मिलेन अथवा कुरा भएन भने त्यो चाहिँ साइलेन्ट ट्रिटमेन्ट दिनु अथवा एजम्सन गर्नु भने चाहिँ that's a worst part you can do it for yourself होइन।
right
त्यो चाहिँ गर्दै नगर्नु भन्छु। चित्त बुझेन भने सोध्नु, एन्सर पाइन्छ अनि फ्याक्ट थाहा हुन्छ अनि मुभ अन क्या होइन, either right or wrong, you just move on.
Right. त्यो मलाई त्यो ठ्याक्कै तपाईँले भन्दाखेरि कल्चरल डिफ्रेन्स भयो नि, यहाँ आएर अब युनिभर्सिटी जोइन गरेँ होइन, अनि अब हामी ब्रिटिस इङ्ग्लिस पढिरहेको होइन, त्यो भनेर अब एकदमै खतरनाक ब्रिटिस इङ्ग्लिस त होइन अब, तर नेपालमा बोल्दाखेरि ओहो तेरो कस्तो राम्रो इङ्ग्लिस यो त्यो सबैले फुर्काउने अब होइन। अनि यहाँ आएर त अब अफ्रिकन अमेरिकन अर्को त्यो स्ल्याङ अब बोल्दाखेरि त्यो टोन चाहिँ नि त्यो बुझ्दै नबुझ्ने, त्यहीँनिर त्यो कन्फिडेन्स ला म त्यो इङ्ग्लिस त नेपालमा त कहाँको प्रडक्ट भाइ सेन्ट जेभियर्स हो भनेर सोध्थेँ, यहाँ आएपछि त केही त बुझ्दिनँ त मान्छेले बोलेको जस्तो हुन्थ्यो कि। त्यस पछाडि क्लासमा भर्खर फर्स्ट मन्थ थियो होला, अनि कुन चाहिँ एउटा उसको पेपर थियो मैले सबमिट गर्नु पऱ्यो, पेपर सबमिट गरेँ। अनि दुईवटा चिज भन्नुभयो मलाई के, अनि त्यो फनी पनि छ ठ्याक्क तपाईँले भने जस्तो कहाँबाट आयो भने यो कुरा अजम्सन भनेको चाहिँ एकदम worst, you have to ask question भन्ने कुरा हुन्छ नि होइन, केही कन्फ्युज भयो कि सोधिहाल्ने भन्ने चाहिँ त्यहाँबाट पनि मैले लेसन लर्न चाहिँ भएको थिएँ कि म। अनि दुईवटा चिज भने प्रोफेसरले बोलाउनु भयो, अनि okay your sentences are too wordy होइन, र I think there's some sort of like problem या के भन्नुभयो त्यतिखेर, but you have a problem with period भनेर भन्नुभयो क्या। अनि मैले सोधिनँ त्यहाँ त अब हुन्छ नि नेपालतिर त के हुन्छ, मलाई आउँछ जे पनि अब मलाई आउँछ भन्ने चलन हुन्छ नि त, आउँदैन भने पनि पछाडि गएर खोजेर गरेर ल्याएर पनि मलाई आउँछ टाइपले, मलाई यो आउँदैन भनेपछि चाहिँ यसले मलाई हेप्छ है भन्ने एउटा कन्सेप्ट क्या, नेपाली कन्सेप्ट। अनि मैले ओके प्रोफेसर भनेर छोडिदिएँ कि। त्यसपछि मलाई त्यो दिन मेरो त्यो सेकेन्ड लेक्चर थियो, मेरो तिनवटा लेक्चरहरू बाँकी थियो, अनि म पढाउँदाखेरि पनि दिमागमा त्यही आइरहेको छ कि के भन्यो अब टु वर्डी भनेपछि त ओके इङ्ग्लिस बोझे वर्डी छ भन्छ, तर एक्चुअल मिनिङ के हो बुझिरहेको छैन। पिरियडसँग प्रब्लम भन्छ, म त केटा हो, म पिरियड थाहा भएको त्यही एउटा कुरा हो होइन, त्यो त के भनेको त यसले, म त कुरै बुझिनँ कि। त्यस पछाडि घर गएँ बेलुकी सबै अब पढाएर सकेर अब खानासाना खाएर सुत्ने बेलामा पनि सोचिरहेको छु। त्यसपछि होइन एकचोटि गुगल गरौँ न भनेर त्यतिखेर अनि पिरियड भनेर हानेको त ब्रिटिस नाउन फुल स्टप भने कि। सो that moment हुन्छ नि, that moment in my life मेरो लागि चाहिँ नि ओ my goodness, like कति चाहिँ मैले लर्न गर्नुपर्ने रहेछ त यो कन्ट्रीमा। अब मैले
डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ तपाईँको।
होइन, म त पिरियड त मलाई थाहा छैन, म त फुल स्टप भनेको भए त म त राइट अवे बुझ्थेँ नि त। भनेपछि ओके मैले लर्न गर्नुपर्ने कुरा चाहिँ म सोध्नुपर्ने रहेछ यहाँ चाहिँ नि। Every step if I'm confused I'm not going to waste any time के, म चाहिँ स्ट्रेट क्वेसन सोध्छु भनेर चाहिँ तपाईँले त्यो जुन भन्नुभयो नि त्यो मैले लागू गरेको छु त्यहाँबाट। एन्ड that's accurate के, त्यो प्रि अजम्सन राखेर आफूले एउटा प्रिकन्सिभ नोसन राखेर बस्यो भने चाहिँ तपाईँ कहिले चेन्जै हुनु हुँदैन नि। त्यसपछि तपाईँले त्यो रङ चिजै बोकेर हिँड्नुहुन्छ कि।
तपाईँको हामीले ल्याङ्ग्वेजको कुरा गऱ्यौँ नि होइन, ल्याङ्ग्वेजको कुरा यसमा पनि एड हुन्छ क्या खास चाहिँ। तपाईँले मल्टिपल ल्याङ्ग्वेज जान्नुभएको छ अनि तपाईँको way of perception, way of thinking चाहिँ मल्टिपल छ होइन।
हजुर,
तपाईँलाई कसैले के भन्यो भने तपाईँले डिफ्रेन्ट तरिकाले सोचिरहनु भएको हुन्छ, कुन चाहिँ म्याच गर्छ त्यो माइक्रो सेकेन्डमा जान्छ होला त्यो ब्रेनमा होइन।
कुन चाहिँ म्याच गर्छ यो कुरामा,
अनि त्यसो सोधिहाल्यो भने त सकिगयो त होइन, सकिगयो भने त्यो हो क्या।
सकिगयो नि,
हामीले चाहिँ त्यो एउटा काइन्ड अफ हेजिटेन्ट पनि कल्चरली पनि त्यसरी नै सिकाएको, त्यसरी नै ग्रुम भएको हो नि त हामी त, ग्रुम भयो त्यही भएर।
त्यसरी नै ग्रुम भयो होइन। कुनै टप 5 हुन्छ नि तपाईँले जिन्दगीमा नेपालमा सिकेको लेसनहरू, अमेरिका मात्रै नभनौँ अब त संसार देखिसक्नु भएको छ, यो चिजहरू चाहिँ फरक तरिकाले सिकाएको भए हुन्थ्यो भन्ने हुन्छ नि। कुनै हाम्रो ओल्ड प्रभव, हाम्रो पुरानो त्यो उखान टुक्काहरू धेरै प्रयोग गरिन्छ हामीले, होइन? त्यस्तो के झल्यास याद आउँदाखेरि मलाई यस्तो भनेर सिकाए, त्यो त ठ्याक्कै अपोजिट हुने रहेछ, मैले त यो नगर्नु पर्ने रहेछ भन्ने जस्तो चाहिँ केही फेस गर्नुभयो त्यस्तो?
पर्टिकुलरली ठ्याक्कै अब स्ट्राइक नभए पनि मलाई चाहिँ यस्तो गरिदिएको भए अथवा चाहिँ कसैको पनि कम्प्लेन चाहिँ होइन, होइन, तर मलाई चाहिँ अलिकति बढी एक्स्ट्रा एक्टिभिटिजमा एक्सपोज गरिदिएको भए, होइन, त्यो अपर्च्युनिटी पाएको भए, होइन, त्यो अब कसैको म्युजिकल हुन्थ्यो होला, कसैको पेन्टिङ हुन्थ्यो होला, कसैको स्पोर्ट्स हुन्थ्यो होला, होइन।
तपाईँको के हुन्थ्यो होला?
मैले त्यही सोचेँ, मैले म केमा चाहिँ छु भनेर म कहिलेकाहीँ सोध्छु कि त
You'd be a good stand-up comedian?
यसमा एउटा जोक पनि छ, एउटा ह्युमर पनि कुरा गरेर है, यो मैले खास कम्युनिटीमा पनि लागु पनि हुन्छ, होइन।
हजुर।
मैले कमेडियन भन्दाखेरि I have very good sense of humor, होइन। मलाई ह्युमर भएको मान्छे साह्रै मनपर्छ क्या। अनि त्यो अब इदर वे, होइन, that can make you laugh. अनि त्यो सेन्स चाहिँ जुन सेन्स गर्छ नि एकचोटि तपाईँलाई चाहिँ त्यो एकचोटि चाहिँ सोच्न बाध्य बनाउँछ कि कुन डिरेक्सन जाँदैछ भन्ने चाहिँ सोच्न बाध्य गर्ने खालको चाहिँ मनपर्छ, होइन। अनि मैले मेरो वाइफले चाहिँ, वाइफ कुरा गरौँ न, वाइफले चाहिँ के भन्नुभएको थियो भने एकचोटि हाम्रो एकचोटि विल लेख्नु पऱ्यो, किनभने यो रिसेन्टली मैले भने एनआरएम लाग्दाखेरि 5वटा डेथ, 2वटा सुसाइड, 7वटा डेथ त मैले देखेको, होइन। अनि सबैभन्दा वर्स्ट पार्ट चाहिँ they can do their family चाहिँ त्यो डिस्कसनै गरेर हुँदैन क्या। मैले चाहिँ वाइफसँग डिस्कसन गरेको थिएँ कि यो कुरामा चाहिँ फर्केर आएर मैले के भनेको थिएँ, I think we need to talk, होइन, रिजन किन डेथ चाहिँ हुन्छै हुन्छ, आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, एक दिन हामी जान्नु छ, होइन। पास्टमा नभए फ्युचरमा त ग्यारेन्टी, पास्टमा त हुन्छ नि, त्यो त हुन्छ नै हुन्छ क्या, होइन।
हुन्छ नै हुन्छ।
त्यो चाहिँ फ्यामिलीसँग डिस्कसन गरेर त्यसको राउट पहिले पत्ता लगायो भने चाहिँ त्यसलाई चाहिँ सजिलो हुन्छ क्या, होइन। सजिलो के हिसाबले हुन्छ नि, डेथ त इमिडिएटै हुने हो अथवा सडन अल अफ सडनै हुने हो, होइन। त्यो प्लान त कसैको नै हुँदैन। त्यो नहुँदा चाहिँ
हुँदैन, किनकि the minute you're born, you're minute closer to death भन्छ नि, काउन्टिङ हो नि त्यसपछि त।
काउन्टिङ, होइन, काउन्टिङ, होइन। अनि त्यसपछि अनि विलमा चाहिँ यो पनि लेख्नुपर्छ भने के भनेको चाहिँ मेरो डेथ हुँदा भयो भने चाहिँ मैले त्यो गर्न पाइनँ भने चाहिँ I think instead of हुन्छ नि सबैजना अगाडि स्टेजमा रुनुभन्दा चाहिँ I think I want stand-up comedian क्या, म त्यसलाई चाहिँ पहिल्यै पैसा दिएर म चाहिँ मेरो चाहिँ $10,000 अथवा $15,000 चाहिँ this is for stand-up comedian who can make people laugh in my death ceremony, होइन।
death.
किनभने जाँदा जाँदै मान्छेहरूले एउटा सम्झे त्यो, किनभने त्यो सबैजना सम्झेर आउने हो, होइन। अनि अर्न गर्ने त्यो आफ्नो, अब यो नेपालीमा भनेको छ नि जन्ती होइन मलामी अर्न गर्नुपर्छ भन्छ नि, होइन। त्यो सबैजनाले कसको कति मलामी जन्ती आएर जज नगर्ने, मलामी आउँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ यसले कति अर्न गर्यो लाइफमा त्यसले जज हुन्छ भन्छन् क्या।
हजुर।
अनि जो आउँछ नि तिनीहरूलाई पनि रुवाएर किन पठाउनु, होइन। I think that's त्यो ह्युमर पनि थियो, अनि त्यसमा खास केही लुका पनि थियो होला, मैले बुझ्नु पनि होला। अनि त्यसपछि मैले अर्को जिस्काएर त्यस्तो त्यस्तै कुरा हुन्छ क्या। अनि मैले डिस्कसनको पार्ट हो यो, हामीले तपाईँ र मैले कुरा गर्दा अहिले हामीले अलिकति एड अलिकति स्पाइस जोडेर कुरा गऱ्यौँ, होइन। तर अनेस्टली हामीले नेपाली कम्युनिटीमा फर्केर हेरौँ अथवा यहीँ कम्युनिटीमा कति कुरा मान्छेहरू त्यो रेगुलर डे टु डे लाइफमा चल्ने फ्यामिली कुरा गऱ्यो भने 90% अफ दोजले चाहिँ तिनीहरूले न विल लेखेको छ, न फाइनेन्सियल सेक्युरिटी छ, होइन, न अब म मरेँ भने अथवा मेरो डेथपछि मेरो फ्यामिली के गर्छ न कुनै प्लान छ, लिटरली छैन। अनि त्यो चाहिँ हामीले नेपाली कम्युनिटीमा मैले त्यो ल्याक चाहिँ त्यो पनि एजुकेट गर्नुपर्छ क्या, एजुकेट नभएको एउटा साइड त्यो पनि
एउटा त आफ्नै अगाडि देख्नुभयो, हामीले पनि विल लेखेका छैनौँ नि, अब गएर सोध्नु पऱ्यो ल एउटा विल लेखौँ बुढी भनेर।
होइन। विल होइन, विल त मैले पनि लेखाएको छैन अहिलेसम्म। त्यो हामीले चाहिँ प्लानिङमा अब चाहिँ गर्नु पऱ्यो, यो चाहिँ बेला हो त्यो हुनुभन्दा अगाडि होइन, त्यो डिस्कसनमा हामी एटलिस्ट डिस्कसन त गर्नु पर्छ क्या, होइन।
हजुर।
तपाईँ हो स्पाउसमा पनि को अगाडि जाने त थाहा हुँदैन नि त, होइन। त्यो जान त जान 100% जाने हो भने त थाहा छ, फेरि दुइटालाई थाहा छ, होइन।
थाहा छ फेरि।
अन्त को जाने थाहा छैन, तर जो बस्छ नि उहाँ त्यो कम्फोर्ट अब पेन त हुन्छ, तर जाँदा जाँदै त्यो प्लानिङ गरेर गइदियो भने यहाँ आउँछ नि 62 वर्ष 65 वर्ष घरमा चाहिँ मेल आउँछ भन्छन् क्या, मर्चुरीबाट र क्रिमेसनबाट what you wanna do, what you के अरे buy your box before you go भनेर आउँछ भन्छन्, होइन। अनि त्यस्तो खालको क्या त्यो हामीले पनि त्यो ह्युमर पार्ट भयो, तर सिरियस पार्टमा के भने that's really necessary.
Death is inevitable, यसलाई काहीँ न काहीँ त्यसलाई पनि प्लान चाहिँ गर्नुपर्छ।
Exact. प्लान गर्दिनँ त्यो पहिले प्लान गरिदियो भने दुःख पाउनेले चाहिँ दुःख त हुन्छ नै होइन, आफ्नो लभ वान जाँदा दुःख सबैलाई लाग्दैन, तर
हुन्छ नै। इमोसनल दुःख होस् तर एउटा प्र्याक्टिकल एङ्गलबाट चाहिँ नि बाँकी चिजहरू सुरक्षित होस् होइन, त्यो किनकि त्यो डिस्कस छ नि त। इमोसन त आफ्नो पर्सनल भित्रको कुरा भयो, त्यो अट्याचमेन्टका कुरा भयो, तर गुड्स नेसेसरी सिन कुराहरूको लागि चाहिँ नि एक हिसाबले फाइनेन्सको लागि चाहिँ नि प्लान भइन्छ नि त।
हो हो।
So that's a very good note, like मैले प्रत्येक पडकास्टमा केही न केही एउटा चिज आओस् जोबाट चाहिँ आफू पनि इन्सपायर हुन सक्नु लाग्छ नि। These are the things कि I love talking with people होइन। करियर अब अकाउन्टिङतिर छ हजुरको होइन, त्यस पछाडि सोसियलमा अब पहिल्यैदेखि इन्भल्भ भइराख्नु भएको छ। So where do you see like in next 5 years भनौँ न, आफ्नो एउटा केही प्रोजेक्सन छ, एउटा पर्सनल ग्रोथको पनि कुरा गरौँ होइन, what is personal growth, personal success for you? Professional success र पर्सनल सक्सेसमा चाहिँ नि तपाईँले कसरी आफूलाई डिफाइन गर्नुहुन्छ अनि what do you see next 5 years basically?
त्यहाँ चाहिँ
अनि हामी जनवरीमा पनि छौँ होइन, सो अब रेजोल्युसनहरू राख्ने चाहिँ मान्छेको गुड मन्थ पनि हो अरे कि यो।
मलाई
So it's just the beginning of 2025 होइन। सो 2025कै कुरा गरौँ न, नेक्स्ट 5 इयर्स पनि नभनौँ, 2025को चाहिँ तपाईँको के छ त अब योजनाहरू, प्लानिङहरू चाहिँ?
यो कुरा चाहिँ मलाई ब्याक टु स्कुलमा कलेजमा काम गर्दाखेरि, मैले कम्युनिटी कलेजमा स्टेटको एजेन्सीमा काम गर्दाखेरि होइन, ठ्याक्कै यही क्वेसन 5 वर्षको पछाडि कहाँ देख्छ भनेर मलाई कन्ट्रोलरले त्यहाँ कन्ट्रोलर सोधेको थिएँ कि, अनि कन्ट्रोलरले सोद्धाखेरि चाहिँ मैले I think I'll be in other side of my table भनेर लिटरली भनेकै हो कि।
हजुर हजुर।
अनि पछि 3 वर्षमा चाहिँ समहाउ सी लाइक it, अनि उहाँले हायर गर्नुभयो मलाई होइन। गरेपछि अनि म सिनियर एकाउन्टेन्ट भएँ त्यहाँ। अनि पछि उहाँ चाहिँ भाइस प्रेसिडेन्टबाट जानुभयो क्या अर्को कलेजमा। अनि कलेजमा गइसकेपछि त्यहाँ चाहिँ एसिस्टेन्ट कन्ट्रोलर खालि भयो कि होइन।
ए ओके।
उहाँले चाहिँ मलाई do you be assistant controller here भनेर चाहिँ मलाई पठाउनु भयो क्या। अनि त्यति बेला मैले यतापट्टि यो फेडरल गभर्मेन्टमा गइरहेको थिएँ।
हजुर।
फेडरल गभर्मेन्टमा चाहिँ मेरो त्यो एप्लिकेसन क्लियर भइसकेको थियो, सबै क्लियरेन्स भएर आइसकेको थियो होइन। त्यसपछि मैले चाहिँ रिग्रेटफुल्ली होइन, मैले चाहिँ यतापट्टि आइनँ, यतापट्टि let me try this way here first होइन, म 1-2 वर्ष हेर्छु अनि अहिले चाहिँ म आउँछु पछि भनेको थिएँ होइन। मैले त्यही क्वेसनमा फेरि ब्याक गर्दाखेरि चाहिँ 5 वर्षमा कहाँ देख्नुहुन्छ अथवा 10 वर्षमा कहाँ देख्नुहुन्छ भने मैले चाहिँ जहाँ देख्छु भनेर चाहिँ नि मैले देखिरहेको छु क्या। मैले आफूलाई पिक्चर गरेर आउँछ होइन।
ओके।
मैले अनि गभर्मेन्ट, मैले इनिसियल करियरमा गभर्मेन्ट छिर्छु भनेर छिरेँ, जुन भाइस सरी कन्ट्रोलरको भनेर त्यो लेभलमा छु होइन। अब maybe next 5-10 years चाहिँ I may be running mission होइन, युएस गभर्मेन्टको लागि कुनै मिसन चाहिँ रन गर्छु अथवा चाहिँ कुनै मिसनमा हुन्छु भन्ने मलाई छ। अनि त्यही सिलसिलामा यो फेरि म मात्रै होइन है, मैले फेरि यो अन्यथा नलागोस्, तर अहिले जुन म त फर्स्ट जेनेरेसन भन्छु होइन, म आफू मेरो फेरि फर्स्ट जेनेरेसन इमिग्रेन्ट हो, तर सेकेन्ड जेनेरेसन इमिग्रेन्टहरू मेरो साथीहरू छन् होइन।
हजुर।
अनि I think मेरो वाइफले चाहिँ लेख्नुहुन्छ स्यान्डविच जेनेरेसन भन्नु भन्नुहुन्छ होइन। म चाहिँ यताको नि होइन यताको नि होइन हुन्छ नि, हामी चाहिँ दुईतिर मेरो फर इक्जाम्पल दिन्छु, मेरो मैले बुवासँग चाहिँ ग्यास स्टेसनमा म्यानेजर भएर काम गरेँ, छोरासँग मसँगै कलेज गएको इक्जाम्पल पनि छन् होइन। अब पर्टिकुलर नाम म त्यही भएर म आफूलाई चाहिँ स्यान्डविच जेनेरेसन भन्छु।
राइट।
अनि त्यो सक्सेसफुल त्यो सेकेन्ड जेनेरेसन र स्यान्डविच जेनेरेसन चाहिँ गभर्मेन्ट करियर अन्टरप्रेन्योरसिपमा धेरै हुनुहुन्छ क्या। म मात्रै होइन, I'm not the only one होइन। मैले सक्सेस त्यो लेभलमा पुगेको छैन, मिट गरेको छैन, तर मभन्दा धेरै माथि हुनुहुन्छ होइन। त्यसमा त्यही भएर अन्यथा नलिनु। तर मैले ग्रो गर्न चाहिँ कसरी सिकेको भने आफूले नगरिकन आफूले जुन सजिलो छिर्यो नि, बिस्तारै छिर्यो बिस्तारै छिर्यो बिस्तारै चाहिँ आफै देखेँ आफै मैले भने सुरुमा लो लेभल एकाउन्टिङदेखि लिएर अहिले आफूले आफूलाई यो लेभलमा इस्टाब्लिस गर्नुपर्ने।
हजुर।
I think it takes lot of courage. इमिग्रेन्ट्सहरू सबै करेजियस त हुन्छन् नै होइन। अब इमिग्रेन्टहरू आफैमा त्यत्रो देश छोडेर आएर गरेको भएर बोकेर आएको होइन होइन, त्यसमा चाहिँ कुनै डरै छैन, त्यसमा कुनै छैन।
दुईवटा सुटकेस बोकेर आएको व्यक्ति त हौँ हामी होइन।
तर यहाँसम्म ल्याए पनि आफूलाई आफूलाई त्यसमा एउटा प्राउड फिल त हुन्छ नै होइन, त्यो प्राउड मोमेन्ट हो। There are still lot of thing to do होइन, त्यो अचिभ गर्नु अझै पनि बाँकी छ। 5 इयर्समा के गर्नुहुन्छ भने म मिसन रन गर्छु होला। 10 इयर्समा के गर्नुहुन्छ भने सायद अब गभर्मेन्टमा कुनै एक्जिक्युटिभ रोलमा होइन होइन्छ होला।
इमोसनली पनि स्यान्डविच, कहिलेकाहीँ यो प्रश्न आउँछ तपाईँलाई स्यान्डविचको कुरा गरिराख्दाखेरि, अब नेसनालिटी त यहाँको लिनुभयो, अब जन्मे हुर्केको नेपालमा, बुवा आमा दिदी बहिनी काका काकी जति पनि एक्सटेन्डेड परिवार सम्झ्यो भने सबै नेपालमा। अनि त्यो प्रश्न कहिलेकाहीँ आउँछ कि आउँदैन, एउटा आइडेन्टिटी क्राइसिसको प्रश्न हुन्छ नि है,
त्यो त सधैँभरि हुन्छ नि। त्यो त आइडेन्टिटी क्राइसिस त I think it's gonna go until we go to हुन्छ नि त्यो डेथ।
त्यो डेथ बेड नपुग्दासम्म म के हो त खासमा, मैले के गरेँ त, मैले अचिभमेन्ट गरेँ हो कि मैले के यो एउटा लस हो कि, त्यो किसिमले कहिले थट आउँछ?
आइडेन्टिटी लस होला, गेन छैन जस्तो लाग्दैन।
गेन छैन है।
किन लाग्दैन भने तपाईँको आफै कन्फ्युजन हुन्छ नि त। यो जेनेरेसन चाहिँ हामी चाहिँ सधैँ नै कन्फ्युजनै हुन्छौँ, हामीलाई चाहिँ एक्सेप्ट पनि हुँदैन होइन, हामी नेपाली होइन भन्दा पनि सकिन्न।
त्यो डिनायलकै फेजमा जिन्दगी बित्छ।
एक्ज्याक्टली। अनि हामी अब अमेरिकन हौँ भन्दा पनि हामीलाई फेरि दिँदैन होइन। अब फेरि हामी हौँ भन्दा त हामीले मान्ला मनले, तर कसैले चाहिँ अमेरिकनकै छेउमा गएर I'm American भन्दाखेरि you laugh or she will laugh होइन। नेपालीको छेउमा गएर नेपालमै गएर तपाईँले यसो हेरेर होइन म चाहिँ नेपाली हो भन्यो नि, उनीहरूले त देश छोडेर हिँडिसकेका मान्छे होइन, कसरी नेपाली हुन्छ भने they will laugh भनेपछि you will just त्यो कल्चरल सकमा चाहिँ सधैँ नै भइरहेको छ हामीलाई चाहिँ।
सो त्यो डिसिजन जुन एउटा घर छोड्ने डिसिजन हुन्छ नि, घर त छोड्नु भयो नि त एक दिन त, त्यो फर्केर कहिले त्यही घर तपाईँले खोज्नु भएको छ, मतलब त्यो चेष्टा गर्नु भएको छ? घर तपाईँको लागि के हुन्छ भन्नुहोस् त?
मन लाग्छ।
यहाँबाट अहिले आँखा चिम्लेर तपाईँलाई मैले घर भन्यो भने तपाईँलाई के याद हुन्छ?
That's a good point होइन। मलाई यो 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 कुरा मैले अहिलेको कुरा मैले पहिलाको सुरुमा पनि भनेको थिएँ होइन, जुन कुरा भिजुअलाइजेसन हुन्छ नि तपाईँलाई, बच्चाहरूलाई भिजुअलाइजेसन हामीले गराउन सक्दैनौँ भनेको थियौँ नि मैले है। तपाईँलाई चाहिँ भिजुअलाइज कहाँ हुन्छ भन्दा मलाई चाहिँ म जम्मा मोस्ट लाइकली म सायद 2-3 वर्ष मात्रै गोर्खामा बसेँ होला होइन। मेरो तपाईँले मलाई घर भनेर चाहिँ आँखा चिम्लेर भन्नुभयो भने सायद मेरो गोर्खाकै घरमा जान्छ क्या आँखा चिम्लिने बित्तिकै होइन।
त्यहीँ जान्छ है अझै पनि।
तर त्यो घरमा म गएको छैन, अमेरिका आएपछि म त्यो घर पुगेकै छैन होइन। तैपनि आँखा चिम्लेर घर भन्नु भनौँ, I think होइन, I visualise that घर क्या।
त्यही भएर भन्दो रहेछ क्या मान्छेले, यो घर भनेको चाहिँ इट्टा झ्याल ढोका त्यो रूप रङ होइन अरे कि, घर भनेको त्यहाँ बस्ने मान्छेहरू हुन्, त्यो काहीँ न काहीँ त्यो याद हो, त्यो इमोसन हो होइन।
इमोसन्सहरू त्यो तपाईँको त्यसमा अर्को कुरा रिलेट के गर्नुहुन्छ भने नि, हामी एक्सटेन्डेड पिरियड भइसक्यो होइन, म बसेको कोलोराडो बसेको 17 वर्ष भइसक्यो, 18 वर्ष हुन लागिसक्यो। हामी नेपाल छोड्दाखेरि जुन इमेजिनेसन थियो नि, तपाईँले चाहिँ अहिले गएर सायद कुनै पसलको नाम लिउँला अनि एउटा मोमो पसलको कुरा गरौँ न, मोमो पसलको कुरा म जुन तपाईँ कलेजले पढ्दाखेरि अथवा तपाईँको जुन एक्सपिरियन्स थियो नि, त्यो पसलमा तपाईँ अहिले ट्राई गर्न जानुहुन्छ होइन, त्यो खानु यो पसलमा यस्तो मिठो मोमो पाइन्थ्यो, म यहीँ खोज्दै जान्छु, त्यो पसल त्यहाँ होला होइन, तर त्यो टेस्ट हुँदैन क्या, किन त्यो तपाईँको त्यति बेलाको त्यो इमोसन जोडेको हुन्थ्यो होइन, तपाईँको सर्कल जोडेको हुन्थ्यो, अरू कोही खाइरहेको थियो अनि उसले एउटा क्वाप्प झिकेर खाइदिएको हुन्थ्यो होला, अथवा त्यो चोरेर खाइदिएको, कुन चाहिँ ठुलो छ म जिस्केर खाने हुन्थ्यो, त्यो हुँदैन अहिले, त्यो हुँदैन, त्यसले मिठो हुँदैन, त्यही भएर।
त्यो पाउनुहुन्न। होला, हुँदैन। सर्कल होइन, छेउमा को साथी थियो त? त्यो हुँदैन अहिले है। त्यो तपाईँ अनि ठ्याक्कै त्यही कुरामा चाहिँ कुनै महान व्यक्तिले भन्नुहुन्छ कि मान्छेले चाहिँ यो चोला छ नि जिन्दगी दुईचोटि जिउँछ अरे, एकचोटि चाहिँ सिधा जिउँछ अरे, त्यो उसले एक्सपिरियन्स गर्छ अरे, दोस्रोचोटि चाहिँ यो सम्झेर जिउँछ अरे कि। हामी चाहिँ सायद त्यो सेकेन्ड इनिङमा छौँ जस्तो लाग्छ कि, त्यो सम्झेर जिउने पार्ट चाहिँ नि, ब्याक होम यसो गर्थेँ, यो गर्थेँ, मोमो यस्तो हुन्थ्यो, त्यो गल्ली त्यहाँ थियो, त्यो ठाउँमा जान्थेँ, जुन वाइड ओपन छ, let's see अझै पनि अब के के उ गर्नु भन्ने त, तर
तपाईँ हामीले हेर्दाखेरि एथनिसिटीहरू तपाईँको हामी चाहिँ नेप्लिज पर्सपेक्टिभमा कुरा गरेका छौँ। अब हामी एज अ होल इमिग्रेन्ट पर्सपेक्टिभमा कुरा गऱ्यौँ भने सायद सबैको त्यही होला होइन।
है,
अब हामी अब यहीँ बसिरहेको कोलोराडोमा चाहिँ मेजोरिटी अफ पपुलेसन इथियोपियनहरू होइन, नेप्लिजहरू, भुटनिजहरू होइन, इन्डियन कम्युनिटीहरू, पाकिस्तानी, अफगानी कम्युनिटी पनि ठुलो छ होइन।
हजुर, इन्डियन
उहाँहरू सबैको हेर्दाखेरि सायद कनेक्सन चाहिँ तपाईँ लिभिङ इन the dream भन्ने हुन्छ नि, त्यो इमेजिनेसनमा ड्रिम बस्ने हुन्छ नि। तपाईँको कन्ट्री अफ ड्रिम त हो नि यो होइन, सबैजना आइपुगेको छ होइन, तर त्यो सपना पुरा गर्न आउँदाखेरि
कति सपना छुट्छन्, कति सम्बन्ध छुट्छन् होइन।
छुट्छन् नै। मैले तपाईँले त्यो भनेर मलाई एउटा कुरा याद पनि आयो क्या, त्यो कसैले भनेकै कुरा हो होइन। पहिला पहिला म अमेरिका जाने सपना देखेको थिएँ, अब चाहिँ सपनामा चाहिँ म अमेरिकाबाट फर्केको देख्छु भने होइन। त्यो चाहिँ त्यो त्यो हुन्छ नि, ह्युमर पनि छ, स्याडनेस पनि छ होइन, त्यो रियालिटी पनि हो फेरि होइन।
हो, स्याडनेस पनि छ त्योमा होइन, त्यो रियालिटी पनि हो।
अहिले गएर तपाईँले कसलाई सोध्नु भयो भने बाटोमा भेटेर एक ल दुईजना नेपाली हिँडेर सोध्नु भयो भने के छ कहिले जाने सपना के छ त नेपाल जाने भने पहिला उनीहरूको स्कुल नै उनीहरू त्यो सायद कति वर्षदेखि प्लान नेपाल गर्न पैसा जम्मा गरेर होला कि होइन।
हो हो,
तर त्यो त्यही मोमेन्ट चाहिँ नेपाल बस्दा त्यही पैसा जम्मा गरेर यहाँ आएको नि त्यो सपना पुरा गर्नलाई।
त्यो सपना पुरा गर्नलाई। कुनै दिन थियो घर छोड्ने सपना थियो, आज घर जाने नै एउटा सपना बन्यो
सपना थियो, सपना भयो एक्ज्याक्टली। त्यो खास वर्डिङमा ऊ भयो होला, तर त्यो
है। त्यही त, कुनै कुनै कमेडी, अब कमेडीको तरिकाले लिने कि लाइफ लेसन अब यस्तै हुन्छ। ब्याक टु लाइक हजुरको नेक्स्ट 5 इयर्स एउटा मिसन चलाउने छ होइन, यो तपाईँको प्रोफेसनल ग्रोथ भयो होइन। अब let's come back to तपाईँको पर्सनल ग्रोथको कुराहरूमा। सो इयर 2025 हामी जनवरीमा छौँ, पडकास्ट रिलिज हुँदाखेरि don't know, it could be March already, तर वेयर अब जनवरीमै। सो एउटा रेजोल्युसन राख्ने पनि एउटा राइट टाइम हो अरे। सो के देखिराख्नु भएको छ इयर 2025मा चाहिँ, ल यो कुरा चाहिँ हुन्छ, हुनेवाला छ, अचिभ गर्छु स्टाइलले चाहिँ?
है ठ्याक्कै मैले त्यही प्रोफेसनकै कुरा गर्दाखेरि चाहिँ म डिपार्टमेन्ट अफ इन्टेरियरका चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट त्यो साइड के भएको छ भने 2020मा सुरु भयो, 20 टाइम सुरु हुँदा अगाडि नै मेरो रेजोल्युसन बनाउनु अगाडि नै काइन्ड अफ उनीहरूको एउटा प्रोग्राममा म सेलेक्सन, लिडरसिप प्रोग्राममा सेलेक्ट भएको होइन।
हजुर हजुर। ए वाउ, बधाई छ तपाईँलाई प्रोग्राम थ्रु नै।
अनि thank you, thank you. Emerging leader BLM 2025 कोहोर्टमा चाहिँ म इमर्जिङ लिडर कोहोर्टमा चाहिँ सेलेक्सन भएको हो आउट अफ मेनी एप्लिकेन्ट्स होइन।
ओके,
अनि I am one of them. अनि त्यसको उनीहरूको जुन डिपार्टमेन्टको मिसन भनेको चाहिँ पुरै ट्रेनिङ गराउनु, training and development to make future leaders for the agency होइन त।
A okay, हजुर।
अनि त्यो चाहिँ त्यसले चाहिँ मलाई एउटा काइन्ड अफ प्रोफेसनल ग्रोथतिर लान्छ होइन। प्रोफेसनल्ली मैले यो एचिभ गर्नु छ, नेक्स्ट 5 इयर्समा म कहाँ पुग्छु भनेको, त्यही भएर मैले मिसन लिड गर्छु होला भने होइन। 14-15मा मेरो गोल हो होइन। 14-15भन्दा माथि चाहिँ पोलिटिकल अपोइन्टमेन्ट होला होइन। 14-15सम्म पुग्नुलाई चाहिँ कुनै अब अहिले हाम्रो यहाँको नजिकै छ, धेरै टाढो पनि छैन, डेनभरमा फेडरल सेन्टर, त्यहाँको लिड गर्नलाई पनि त्यो 14 लेभल अथवा 15 लेभलले गर्छन् होइन। अनि त्यस्तोमा पुग्नु चाहिँ 5 to 7 years भनौँ, 10 इयर्सको गोल अर्कै होला होइन। त्यो ट्रेनिङले चाहिँ मलाई अर्को स्टेपमा लान्छ कि लान्छ भन्ने आशा छ।
आशा छ। So year 2025 started like you being selected in one of the
I have already started.
you have already started होइन, इमर्जिङ लिडर भनेर 35जना सेलेक्ट हुनुभयो।
मैले 35जना सेलेक्ट भएको छ,
त्यसमा अब नेप्लिज कम्युनिटी भनौँ न, नेप्लिज अमेरिकन चाहिँ नि तपाईँ एकजना मात्रै हुनुहुन्छ।
म मात्रै हो, म मात्रै त्यसमा चाहिँ।
ओके,
हाम्रो एजेन्सीमा काम गर्नेहरू धेरै नै हुनुहुन्छ, धेरै माथिल्लो लेभलमा हुनुहुन्छ नेप्लिजहरू, देखिन्छ कहिलेकाहीँ मिटिङहरूमा, तर त्यो प्रोग्राममा चाहिँ म मात्रै छु।
हजुर हजुर। अब कम्युनिटीको हिसाबले कुरा गरौँ भने अब नेक्स्ट 5 इयर्स, नेक्स्ट 3 इयर्स अथवा आउने वर्षहरूमा what you C हुन्छ नि, कम्युनिटीलाई चाहिँ कसरी इम्प्याक्ट पार्छु, कसरी अगाडि बढाउँछु, यो तपाईँको पर्सनल ग्रोथका कुराहरू भए भने अब कम्युनिटीमा चाहिँ नि
त्यो अहिले प्रोफेसनल थियो, पर्सनलमा चाहिँ कम्युनिटी इन्गेज हुने चाहिँ मेरो त्यो पर्सनल, आफ्नो पर्सनल लेभलमा
हजुर आफ्नो ग्रोथमा चाहिँ त्यो राख्नु भएको छ।
आफ्नो ग्रोथमा चाहिँ कसरी यो आफू हुर्केको, आफूले जानेको कम्युनिटीलाई चाहिँ अगाडि बढाउने। अनि तपाईँको यसले सिकाउँछ नि त, तपाईँको यो तपाईँकै सराउन्डिङले तपाईँ एजुकेट गर्छ होइन।
एब्सोल्युटली।
अनि त्यो एजुकेट कसरी लिने भन्दा मेरो आफ्नै कम्युनिटी सर्भिसले, 2 वर्षको आफ्नो लिडरसिप रोलले, अब त्यसपछिको मल्टिपल अर्गनाइजेसनहरूको इभेन्ट्समा पार्टिसिपेट हुँदाखेरि होइन, अनि त्यो टलरेन्स हुन्छ नि, त्यो पर्सनल ग्रोथमा चाहिँ तपाईँको टलरेन्सहरू डिल गर्ने, कन्फ्लिक्ट रिजोल्युसनहरू होइन कसरी गर्न सकिन्छ त्यो आउँछ क्या, त्यो सेल्फ।
बेला बेलामा फेसबुक ब्यान्टरहरू पनि भइरहेको हुन्छ होइन, त्यो कमन हो।
अनि त्यो कमन हो, त्यो कमन हो। त्यसलाई तपाईँले एज अ लेसन नै लिनुपर्छ होइन।
ओके।
त्यसलाई तपाईँले कति कुराहरू फिल्टर आउट पनि गर्न सक्नु पऱ्यो। फिल्टर आउट गरेन त्यसमै लागिरह्यो भने जति पनि मटेरियलहरू पाइन्छ, तर आफूलाई चाहिने चाहिँ सेलेक्टिभ, आफूले के देख्न खोज्नुभएको छ, आफूलाई कतिको फ्रुटफुल छ अथवा कम्युनिटीले कतिको बेनिफिट लिन्छ होइन, सेयर गर्दाखेरि अथवा चाहिँ पढ्दाखेरि अथवा चाहिँ दिँदाखेरि रिसिभरहरू कस्तो हुन्छन् होइन, त्यसरी हेर्नुपर्छ।
सो कुनै अर्गनाइजेसनको हिसाबले जस्तो एनआरएनएमा फेरि ब्याक रिइलेक्टमा फेरि उठ्छु भन्ने त्यस्तो केही छ दिमागमा?
मेरो छैन, म कम्युनिटीमा चाहिँ मैले बेनिफिट कम्युनिटीले लिने खालको काम गर्ने मन छ।
छैन है? ओके,
यो अहिले हाम्रो कसरी गर्न सकिन्छ, मैले अहिले गरिरहेको जुन प्रोफेसनली काम गरिरहेको छु त्यसलाई नै कसरी कम्युनिटीलाई फाइदा लिने भन्दा मैले अहिले हरेक अर्गनाइजेसनसँग काम गर्दाखेरि जसले सहयोग माग्नुहुन्छ उहाँहरूसँग सहयोग गर्दाखेरि चाहिँ सिटीको अफिसियल आफ्नो नेटवर्कबाट रिच आउट गराइदिने कि स्टेटको, सिटीको, काउन्टीको होइन, उहाँलाई चाहिँ अनि आफूले भएसम्म मिलेसम्म उहाँलाई रिच आउट गरेर कनेक्सन गराइदियो भने भोलिको फ्युचर जेनेरेसन, आजको अब मलाई के मेरो लेभलमा स्यान्डविच जेनेरेसन अथवा सेकेन्ड जेनेरेसनलाई चाहिँ त्यो लेभलमा पुगोस् भन्ने एउटा सपना छ क्या।
हजुर। ओके।
त्यो तपाईँको इलेक्टेड होस् अथवा पोलिसी मेकिङमा पुगोस्। यो अमेरिका त्यसरी नै बनेको छ होइन। अब तपाईँको पोलिसी लेभलमा पुगेन भने चाहिँ चेन्ज ल्याउन सकिँदैन,
सो भनेपछि हाम्रो कम्युनिटीको रिच पोलिसी लेभलमा भयो भने चाहिँ बल्ल we will be seen, होइन त, इन अ वे, जुन अहिले हामीले एज अ कम्युनिटी नै ल्याक गरिरहेछौँ,
पुग्नु पऱ्यो। हो, अहिले त हामी स्ट्रगल फेजमै छौँ।
एकदम प्रिलिमिनरी फेजमै छौँ त्यो।
मास्लो हायरार्की हामीले म्यानेजमेन्ट पढ्दा हुन्छ नि, तपाईँको कुन लेभलमा छ भने हामी तल लेभलमा फिजियोलोजिकल निडमै छौँ हामी त,
हजुर, एक्ज्याक्टली, किन घाँस बाँस कपासमै छौँ अझै पनि, होइन?
कपासमै अल्झिरहेको छौँ। किन स्ट्रगल हो नि त्यो, फेरि कुनै गल्ती गलत होइन है त्यसमा, त्यस तपाईँको
गलत भएन, टाइम चाहिँ हाम्रो त्यहाँ छ, त्यो टाइम सिरिजमा चाहिँ।
हामी त्यो लेभलमा अलिकति माथि अलिकति माथि उठ्नुपर्छ। अनि त्यो कम्युनिटीलाई नै सबै पुसै गर्नुपर्छ क्या। तपाईँ कति कुराहरू त हुन्छ, अलिकति हामीले कम्फर्ट जोनको पनि कुरा गऱ्यौँ होइन, कम्फर्ट जोनमा धेरैजना हुन्छ जस्तो लाग्छ। अब त्यो ड्रास्टिक चेन्ज हो, नेपाल आफैबाट आउँदाखेरि यहाँ आउँदाखेरि बाटो पनि छ, पानी पनि छ, बत्ती पनि छ, घर पनि छ होइन, त्यो त मान्छेको चाहिने त्यही हो नि त। तर त्यसपछि के चाहियो त भने त
चाहिने नै त्यही हो। सो हामीले अलरेडी सेटिस्फ्याक्सनमा पुगिसक्यो। कस्तो राम्रो एनालोजी गर्नुभयो कि तपाईँले यो कुरालाई।
होइन, हामीले त्यसकै लागि फाइट गरेर हुन्थ्यो नेपालमा भने त्यो चाहिँ हाम्रो त पुगिसक्यो, यहाँ त मिट भइसक्यो होइन।
हो, पुगिसक्यो यहाँ। हो हो,
तर हामीलाई अब चाहिने भने के भने हाम्रो स्ट्रेन्थ, हाम्रो चाहिँ तपाईँको पोलिसीमा पुग्यो भने अब फ्युचर जेनेरेसन कसरी इजी हुन्छ गर्नु पऱ्यो नि, हामीलाई त इजी भयो
राइट। साह्रै एक हिसाबले फ्रुटफुल गफ पनि भयो, रमाइलो पनि भयो, बिचबिचमा अलिकति हँसी मजाक पनि भयो, होइन?
हजुर हजुर,
केही छ हामीले त्यस्तो छुट्याएको आज तपाईँलाई एकदमै हुन्छ नि यो पडकास्ट मार्फत चाहिँ नि यो चिज चाहिँ म भन्छु भन्ने हामीले कुनै त्यस्तो छुटेका कुराहरू त कति होला, त्यो मध्ये पनि कुनै त्यस्तो छ?
हामीले लिनुपर्ने बेनिफिटहरू थुप्रो छन् कि मैले आफैले देखेको पनि यहाँ रिसोर्सेसहरू आइडेन्टिफाई मात्रै नगरेर हो होइन। युएसमा प्लेटफर्म पनि टन्नै छ, रिसोर्सेस पनि टन्नै छन्, तर हामीले वे मात्रै पत्ता लगाउन सकेका छैन कि हाम्रो problem of this first generation.
त्यो ठाउँहरूमा तपाईँले पुग्न सकेर इम्प्याक्ट पार्नु ठुलो कुरा लाग्छ, होइन? एन्ड अब हाम्रो तर्फबाट पनि चाहिँ we wish अझै बिगर प्लेटफर्म्समा, अझै इम्प्याक्टफुल प्रोग्राम्सहरूमा, अझै इम्प्याक्टफुल अर्गनाइजेसनहरूमा बसेर एउटा स्ट्रङ कम्युनिटी लिडर भएर काम गरिरहेको र तपाईँको पर्सनल, प्रोफेसनल र कम्युनल सबै किसिमको चाहिँ नि एउटा होलसम सक्सेस चाहिँ नि पाइराख्नुहोस् भन्ने हाम्रो शुभेच्छा छ। Thank you for this time.
Yeah, thank you very much यो उसको अपर्च्युनिटीको लागि। र भोलि पर्सि पनि यो कुरालाई चाहिँ कन्टिन्यू राख्नलाई यसरी नै गर्दै जाउँला।
For sure.
कम्युनिटीले पाउनु पनि धेरै नै छ कोलोराडोमा, एज हामी जहाँ बसिरहेको छौँ त्यहाँ चाहिँ अब अमेरिकाभरि नै कुरा चाहिँ मैले गरेन, कोलोराडोमा बस्दाखेरि चाहिँ यहाँको कम्युनिटीले धेरै गरेको पनि छ, पाउनुपर्ने पनि धेरै छ।
हजुर,
हस्, thank you है।
हस्, thank you so much for your time. हस्।